चितवनको 18औं वार्षिक साधारण सभा आज मिति 2083 साल जेठ 2 गते शनिबार आदर्श गृह नेपालको सभा हलमा हामी शुभारम्भ गर्न गइरहेका छौँ। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म पृष्ठभूमिमा केही कुरा राख्न चाहन्छु। आदर्श गृह नेपाल भरतपुर महिला तथा बालबालिकाहरूको उत्थान, विकास, संरक्षण अधिकारका लागि स्थापित एवं क्रियाशील सामाजिक संस्था हो। यस संस्थाले लैङ्गिक हिंसा प्रभावित आर्थिक, सामाजिक र पारिवारिक एवं सांस्कृतिक कारणबाट हिंसामा परेका अभिभावकविहीन सहयोग, संरक्षण र सहायताको आवश्यकता भएका महिला तथा बालबालिका तथा किशोरीहरूलाई उद्धार गर्दै विक्रम सम्वत 2066 साल वैशाख 1 गते शुभारम्भ भएको एउटा साझा अभियानका रूपमा आदर्श गृह नेपालको रूपमा अहिले हामी यो संस्था सञ्चालन गरिरहेका छौँ। आदर्श गृह नेपालले स्थापना कालदेखि यस क्षेत्रमा उत्कृष्ट आफ्नो छुट्टै पहिचान बनाउँदै आदर्श गृह नेपालले आफ्नो पहिचान स्थापित गरेको छ। आजको यस 18औं वार्षिक साधारण सभाको यस गरिमामय समारोहमा यहाँहरू धैर्यतापूर्वक कार्यक्रम अवधिभर सहभागिता जनाउनुहुनेछ भन्ने मेरो विश्वास र अपेक्षाका साथ म यस कार्यक्रमलाई शुभारम्भ गर्न गइरहेको छु। सदाको कार्यक्रमहरूमा मैले आफ्नो प्रस्तुतिमा केही उमङ्गका साथ, केही उत्साहका साथ, केही उत्तेजनाका साथ केही आफ्ना प्रस्तुतिहरू गर्ने गर्थेँ। तर आज यो 18औं वार्षिक साधारण सभाको यो दिन यति बेला मैले ती शब्द र भावनाहरू व्यक्त गर्न सकिरहेको छैन। आज मैले मेरो बुबा गुमाएको 21 दिन मात्र भएको छ। यस दुःखद र भावनात्मक क्षणमा मैले मेरो प्रस्तुतिलाई केवल भावनात्मक शब्द रूपीबाट एउटा औपचारिक कार्यक्रममा श्रृङ्खलाबद्धबाट रूपबाट प्रस्तुत गर्नेछु र यो कार्यक्रममा तपाईँहरू एकदमै धैर्यतापूर्वक सहभागिता जनाउनुहुनेछ भन्ने मेरो विश्वास छ। कार्यक्रमको शुभारम्भमा म आसन ग्रहणको श्रृङ्खलाबाट यो कार्यक्रमलाई शुभारम्भ गर्दैछु। त्यस पश्चात हामी यो कार्यक्रमलाई थप अगाडि बढाउनेछौँ। सबैभन्दा पहिला म आदर्श गृह नेपाल भरतपुर चितवनको यस 18औं वार्षिक साधारण सभाको गरिमामय सम्मानित समारोहमा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म संस्थापक एवं अध्यक्ष आदरणीय दिदी बिना खरेलज्यूलाई ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा आजको यस गरिमामय 18औं वार्षिक साधारण सभाको प्रमुख अतिथिका रूपमा हामीले भरतपुर महानगरपालिकाका प्रमुख कार्यवाहक प्रमुख चित्रसेन अधिकारीज्यूलाई आमन्त्रण गरेका छौँ र उहाँको आगमन हुने क्रम जारी रहेकोले यो औपचारिक कार्यक्रमलाई म श्रृङ्खलाबद्ध रूपबाट अगाडि बढाउँदैछु र उहाँको आगमन पश्चात यो कार्यक्रममा उहाँलाई आसन ग्रहण गराउनेछु। यसै गरी आजको यस गरिमामय 18औं वार्षिक साधारण सभामा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष आदरणीय अभिभावक श्री श्रीकृष्ण देवकोटाज्यूलाई म ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष आदरणीय लेखराज पन्त हरिज्यूलाई म ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी बीचमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी भरतपुर महानगरपालिका कार्यपालिका सदस्य आदरणीय सिर्जना अधिकारीज्यूको गरिमामय उपस्थिति चाहिँ यहाँलाई म अतिथिको आसन ग्रहणका लागि ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिका बाल कल्याण अधिकारी आदरणीय अभिभावक सुशीला वाग्लेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिजनहरूको आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडा सदस्य जनप्रतिनिधि अभिभावक ठाकुर प्रसाद सापकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 5 का जनप्रतिनिधि वडा सदस्य आदरणीय अभिभावक विशाल बाबु तिमल सिन्हाज्यूलाई म ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा चितवन जिल्ला अदालत बार एसोसिएसन अन्तर्गत कानुनी सहायता समितिका आदरणीय दिदी अधिवक्ता गोमा नेउपानेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा यौनजन्य हिंसा विरुद्धको साझा अभियान चितवनका सहसंयोजक आदरणीय अधिकारकर्मी दिजु सङ्गीता भट्टराईज्यूलाई आसन ग्रहणको लागि ससम्मान अगाडि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा जिल्ला प्रहरी कार्यालय चितवनका महिला सेल प्रमुख आदरणीय प्रहरी निरीक्षक अस्मिता गोदारज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घरका सचिव तथा पूर्व वडा अध्यक्ष भरतपुर महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष आदरणीय चन्द्रमित्र पण्डितज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा मञ्जुश्री असहाय संरक्षण केन्द्रका प्रमुख संस्थापक अधिकारकर्मी मन्जु खाँडज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आदर्श नारी विकास केन्द्र, जुन यो आदर्श गृह नेपालको प्रवर्धी संस्था मातृ शाखा आदर्श नारी विकास केन्द्रकी अध्यक्ष उषा सुवेदी खरेलज्यूलाई म ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा आदर्श नारी विकास केन्द्रका सचिव सरिता पाठकज्यूलाई अनुरोध गर्दछु। उहाँ पूर्व जनप्रतिनिधि समेत हुनुहुन्छ। यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो घर सडक बालबालिका पुनर्स्थापना केन्द्रकी आमा गङ्गा सिगदेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आदर्श साकुसका अध्यक्ष आदरणीय शारदा भट्टराईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आदर्श नारी क्लिनिक तथा स्वास्थ्य परामर्श केन्द्रका प्रमुख आदरणीय व्यक्तित्व सुरेन्द्र धितालज्यूलाई आसन ग्रहणको लागि ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि म हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका अधिवक्ता मदन थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु, जसले यो कार्यक्रम पश्चात आज हाम्रो साधारण सभा सँगसँगै सार्वजनिक लेखा परीक्षण सार्वजनिकरण पनि रहेको छ र जसको सहजीकरण आदरणीय अधिवक्ता मदन थापा सरले गर्दै हुनुहुन्छ। र यसै गरी आसन ग्रहणकै क्रममा 18औं वार्षिक साधारण सभाको यस सम्मानित सभामा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका चितवन मानव सेवा आश्रमका संयोजक आदरणीय विनोद ढकालज्यूलाई म अतिथिको आसन ग्रहणका लागि ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा आदर्श गृह बाल क्लबका अध्यक्ष रेणुका धमलाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको श्रृङ्खलामा यति बेला म हाम्रा अग्रज सल्लाहकारज्यूको आसन ग्रहण गराउँदैछु। आदर्श गृह नेपालका सल्लाहकार आदरणीय अभिभावक लीलाराज खरेलज्यूलाई म ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो औपचारिक कार्यक्रममा अतिथिको सम्मानमा यहाँहरूले श्रृङ्खलाबद्ध तरिकाबाट ताली बजाउनु हुनेछ, म अनुरोध गर्न चाहन्छु। यसै गरी म अब हाम्रो आदर्श बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष तथा यस गृहका पूर्व सचिव आदरणीय सम्मानित व्यक्तित्व भानुभक्त खरेलज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी आदर्श नारी विकास केन्द्र भरतपुरका सल्लाहकार यस गृहका समेत अभिभावक आदरणीय विदुर केसीज्यूलाई आसन ग्रहणको लागि म ससम्मान अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, समय अभावको कारणले आसन ग्रहणको यो श्रृङ्खलालाई म छिटो तरिकाबाट उच्चारण गरिरहेको छु र यस क्रममा म टोल विकास संस्था तथा आमा समूहका प्रतिनिधिज्यूहरूलाई म आसन ग्रहण गराउँदैछु। यस बीचमा यो संस्थालाई सदैव यो टोलमा गएर हामीले अभियान सञ्चालन गर्दा साँच्चीकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अभिभावकका रूपमा यसै आदर्श टोल विकास संस्थाका अध्यक्ष, जसलाई धेरै शब्दले सम्मान गर्दा पनि कमी हुन्छ, माधव लम्साल सर कहाँ हुनुहुन्छ? म यहाँलाई विशेष रूपमा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, अगाडि आउनको लागि अनुरोध गर्छु माधव सरलाई। त्यसै गरी म माधव सर सँगसँगै यहाँ वरपर रहनुभएका सबै आमा समूहका अध्यक्ष प्रतिनिधिज्यूहरूलाई समय अभावका कारणले सामूहिक रूपमा जो जो आउनुभएको छ उहाँलाई अतिथिको आसन ग्रहणको लागि म ससम्मान अनुरोध गर्न चाहन्छु। यसै गरी म आसन ग्रहणकै क्रममा यति बेला ए टु जेड समाचारका पत्रकार प्रेस युनियनका सदस्य आदरणीय सहकर्मी अस्मिता पराजुलीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै कार्यक्रम अवधिभर रहेर हुनुहुनेछ भन्ने मेरो विश्वास छ। यसै गरी अब म यस बीचमा आदर्श गृह नेपाल विक्रमसम्म 2066 सालमा आदरणीय अधिकारकर्मी मिना खरेलज्यूले एउटा परिकल्पना, सोच र अवधारणाका साथ 4 दशकभन्दा बढी महिला तथा बालबालिका क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान र त्यो परिकल्पना सहित स्थापना भयो। तर त्यो स्थापना र परिकल्पना पुरा हुनको लागि यति बेला मङ्गलपुर अथवा कल्याणपुरमा रहेको विश्वप्रकाश मार्गमा रहेको 4 गट्ठा जग्गामा हामीले भवन निर्माणको प्रारम्भिक चरणको कार्यक्रम शुभारम्भ गरिसकेका छौँ, जसलाई पुरा गर्नको लागि आजको यस 18औं वार्षिक साधारण सभाको गरिमामय समारोहमा त्यस्ता व्यक्तित्वहरूको उपस्थिति छ जसले भूमिदान गर्नुभएको छ। म भूमिदानदाताहरूको सरनाम यहाँ उल्लेख गर्छु र उपस्थित महानुभावहरूले उठेर सम्मान जनाइदिनु हुनको लागि अनुरोध गर्दै यही साधारण सभामा यहाँहरूलाई शब्दरूपी सम्मान सहित हार्दिक स्वागत सहित आसन ग्रहणको लागि ससम्मान हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला अभिभावक भूमिदानदाता अर्थात् धुरदाता थमकुमारी घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रेम प्रभात छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु, जो यस संस्थाका जनसम्पर्क समितिका संयोजक पनि उहाँ हुनुहुन्छ आदरणीय दिदी। यसै गरी सुरेन्द्र धितालज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अमिषा सुवेदीज्यूलाई अनुरोध गर्दछु, जो आदर्श नारी विकास केन्द्रकी अध्यक्ष आदरणीय उषा खरेलज्यूकी सुपुत्री छोरी पनि हुनुहुन्छ, हाम्रो सबैको भान्जी। त्यसै गरी हेममाया गौतमज्यूलाई म आसन गर्नको लागि, जो आदर्श गृहका उपाध्यक्ष हुनुहुन्छ। यसै गरी गोविन्द खरेलज्यू हाम्रो अभिभावक, उहाँ भरतपुर महानगरपालिका वडा नम्बर 4 धर्मचोकमा निवासी गर्नुहुन्छ र अहिले हाम्रो यो निर्माणको क्रममा कम्पाउन्ड निर्माण जुन भइरहेको छ त्यसको उपभोक्ता समितिको सदस्य समेत रहनु भएको कुरा म जानकारी गराउँदै म गोविन्द दाईलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी आदर्श नारी विकास केन्द्रका सम्पूर्ण पदाधिकारी अध्यक्षज्यू लगायत त्यसै गरी हाम्रो सल्लाहकार भूमिदानदाता आदरणीय लीलाराज खरेल र शारदा खरेलज्यूलाई म आसन ग्रहणको लागि सम्मान गर्न चाहन्छु सामूहिक रूपमा। यसै गरी भीमा तिवारी गौतमज्यूलाई म सम्मान व्यक्त गर्न चाहन्छु, उहाँ हाम्रो कार्य समिति सदस्य समेत हुनुहुन्छ। यसै गरी अनिता तिवारी जो यसै गृहमा आश्रित रहेर स्नातकोत्तरसम्मको अध्ययन गरी कोषाध्यक्षको भूमिकामा रहनु भएर अहिले भूमिदानदाताको रूपमा हुनुहुन्छ अनिता तिवारी, म यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी विष्णुमाया राणावाद पुरी जो आदर्श बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। आरती पन्तज्यू आदरणीय समाजसेवी पुल्चोक साकोसका पूर्व अध्यक्ष तथा व्यवसायी पनि हुनुहुन्छ आरती पन्त। भोजराज कौडेल सर यहाँ आइपुग्नु भएको छैन, कार्यक्रमको शुभेच्छा व्यक्त गर्नुभएको छ। यसै गरी सजना तिमल्सिनाज्यू उहाँ असाध्यै अभिभावक हाम्रो यो संस्थाको भरतपुर नगरपालिका महानगरपालिका 5मा ठ्याक्कै तपाईँहरूलाई नजिकबाट चिनाउँदा हाम्रो अभिभावक विशाल बाबु तिमल्सिनाज्यूको धर्मपत्नी हुनुहुन्छ सजना तिमल्सिनाज्यू, उहाँलाई म हार्दिक दुवैजनालाई आसन ग्रहणको लागि अनुरोध गर्दै डाक्टर केशवराज भुर्तेल अहिले आउनु भएको छैन, केही बेर अगाडि अध्यक्षज्यूसँग टेलिफोन संवाद भएको थियो र अहिले भूमिदानदातामा यही कार्यक्रममा हामी उहाँलाई सम्मान गर्न व्यक्त गर्न चाहन्छौँ। र आदरणीय अन्तिममा भूमिदानदाता यसै गृहमा आश्रित रहेर अहिले यही गृहमा पनि विभिन्न भूमिकामा हुनुहुन्छ सम्झना लामिछाने, म सम्झना लामिछानेलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। असाध्यै सहयोगी मिलनसार यो गृहको एकदमै सहकर्मी पनि हुनुहुन्छ। अब म यो औपचारिक कार्यक्रममा तपाईँलाई आसन ग्रहणको कार्यक्रमहरू अलिकति छुट्यो भन्ने लाग्यो, मैले परिचयको क्रममा पनि हो। यसै गरी आजको यस कार्यक्रममा कार्य समितिका सदस्यहरूमध्ये जसलाई मैले यसभन्दा अगाडि नाम उल्लेख गरेको छैन, सचिवमा आफै अर्जुन अधिकारी, त्यसै गरी सहसचिव शारदा शर्मा पौडेलज्यू यहाँ हुनुहुन्छ, म यहाँलाई परिचयसहित आसन ग्रहणको लागि अनुरोध गर्छु। कोषाध्यक्ष अनिताजी मैले गराइसकेको छु, पदेन सदस्य आदर्श नारी विकास केन्द्र उषाजीलाई मैले गराइसकेको छु। यसै गरी हाम्रो गृहका कार्य समिति सदस्य जसले क्यामेरामा तस्बिर र भिडियो कैद गर्दै हुनुहुन्छ मेरो दायाँपट्टि निस्चल सापकोटा सहकर्मी हुनुहुन्छ, उहाँलाई म सम्मान व्यक्त गर्छु। अनुषा चुकेज्यू पारिवारिक कामले आज उपस्थित हुनुहुन्न। भीमा गौतम तिवारीज्यूको नाम लिइसकेको छु। हेमलाल भण्डारी यहाँहरूले चिनिरहनु भएकै नाम हो, आज काम विशेषले बाहिर रहनु भएको जानकारी प्राप्त भएको छ भने तपाईँ हाम्रो सबैको चिर परिचित भजन गायक सामाजिक अभियन्ता अर्जुन सापकोटा मञ्चको पछिल्लो रूपमा हुनुहुन्छ, म यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु, जो कार्य समिति सदस्य समेत हुनुहुन्छ। त्यसै गरी हामीसँग आजको यस कार्यक्रममा मैले अघि नै अनुहार देखिसकेको, तर यो श्रृङ्खलालाई जोड्ने क्रममा अधिकारकर्मी समाजसेवी आदरणीय विभिन्न इन्टरनेसनल क्लबहरूमा पनि आबद्ध हुनुहुन्छ, विशेष गरी लायन्स ऋतु गिरीजी, उहाँ मेरो सहकर्मी हुनुहुन्छ, यहाँलाई म सम्मानसहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र लक्ष्मी रिजालजी हो, यहाँलाई पनि म आसन ग्रहणको लागि, उहाँ पनि लायन्स क्लब इन्टरनेसनलको क्लबमा आबद्ध हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ, धेरै सङ्घ संस्थामा हुनुहुन्छ, मैले धेरै व्याकरण राख्न चाहिनँ। त्यसै गरी यहाँ उपस्थित हुनुभएका कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी त्यति मात्र नभएर हाम्रो विभिन्न अभियानहरूमा, चाहे त्यो भोजन सेवामा होस्, चाहे अभियानहरूमा सक्रिय रहने नेपाल शिक्षक सङ्घसँग आबद्ध हुने नेपाल शिक्षक सङ्घका सदस्य आदरणीय दिदी तारा पौडेलज्यूलाई म अतिथिको आसन ग्रहणको लागि ससम्मान अनुरोध गर्न चाहन्छु। त्यसै गरी अम्बिका कणेलज्यू, राधा चौधरीज्यू, त्यस लगायत सीता ढकालज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। छोटो रूपमा यहाँको आबद्धता यो संस्थाको मैले उल्लेख गर्न सकिनँ। अब यसै गरी म आजको यस कार्यक्रममा आदर्श गृह नेपालको आमन्त्रित सदस्यका रूपमा यसै आदर्श गृहका वार्डेन आमा भीमकुमारी जीसीज्यूलाई सबैका बीच परिचयसहित आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु भीमा जीसीज्यूलाई। त्यसै गरी म हाम्रो बिचमा यो आदर्श गृह नेपालको भवन निर्माणको प्रारम्भिक चरणमा यो कम्पाउन्ड जुन हामी निर्माण गरिरहेका छौँ, यसको उपभोक्ता समितिका सदस्य र यो गृहका पनि सदस्य अभिभावक भानु गैरेज्यूको उपस्थिति छ, म यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र आदर्श बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव र यसै समितिका सदस्य पदम प्रसाद अधिकारीलाई यहाँलाई म हृदयता हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब यसै गरी म आजको यस कार्यक्रममा अब हामी राष्ट्रिय गानमा सरिक हुँदैछौँ। सम्पूर्णजनालाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि अनुरोध गर्दछु, यथास्थानमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनको लागि।
भगवती गौतम सरको स्मृति।
गरी पाल्नुभएका भरतपुर महानगरपालिकाका पूर्व जनप्रतिनिधि अभिभावक आदरणीय भगवती गौतमज्यूलाई म ससम्मान अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी हामीसँग यसै संस्थाका अभिभावक आदरणीय भाउजू, मैले रिता भाउजूलाई देखिरहेको छु, रिता पौडेलज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। कहिलेकाहीँ नजिक भएको सम्बन्धको नाम चाहिँ पछि उच्चारण गरिँदो रहेछ, धेरैतिर आँखा गुल्ने भएको होला। त्यस कारणले यो कार्यक्रममा 18औं वार्षिक साधारण सभाको यस गरिमामय समारोहमा स्वागत मन्तव्यसहित आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म आदर्श गृह नेपालका संस्थापक एवं अध्यक्ष आदरणीय दिदी मिना खरेलज्यूलाई ससम्मान हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका कार्यक्रम सञ्चालक संस्थाका सचिव आदरणीय भाइ अर्जुन अधिकारीज्यू, आदर्श गृह नेपालको 18औं वार्षिक साधारण सभाका भरतपुर महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष आदरणीय मित्र श्रीकृष्ण देवकोटाज्यू, यसै गरी यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका भरतपुर नगरपालिका नगर कार्यपालिकाकी सदस्य सृजना अधिकारीज्यू, भरतपुर महानगरपालिका स्वास्थ्य तथा सामाजिक विकास महाशाखा प्रमुख एवं बाल कल्याण अधिकारी आदरणीय सुशीला वाग्लेज्यू, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 का वडा सदस्य हाम्रा अभिभावक आदरणीय ठाकुर प्रसाद सापकोटाज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुहुने भरतपुर महानगरपालिका वार्ड नम्बर 5 का वडा सदस्य एवं यस संस्थाका अभिभावक आदरणीय आदर्श अभिभावक विशाल बाबु तिमिल्सिनाज्यू, कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका यसै कार्यक्रममा यस टोल जुन टोलमा हामी बसेका छौँ, हामीलाई टोलमा रहेर एउटा असल अभिभावकको भूमिका सधैँ निर्वाह गरिरहने टोलका अध्यक्ष आदर्शका अभिभावक आदरणीय माधव लम्सालज्यू, यसै गरी यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका जिल्ला प्रहरी कार्यालय भरतपुर चितवनका प्रहरी निरीक्षकज्यू, यसै गरी चितवन मानव सेवा आश्रमका अध्यक्ष युवा नेता भाइ विनोद ढकालज्यू, आदर्श नारी विकास केन्द्रकी अध्यक्ष आदर्श यस संस्थाकी पदेन सदस्य उषा खरेल सुवेदीज्यू, यौनजन्य हिंसा विरुद्धको साझा अभियान चितवनकी संयोजक एवं यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनु भएकी र हाम्रो अभिभावक आदरणीय सङ्गीता भट्टराईज्यू, संस्थाका सल्लाहकार आदरणीय दाजु लीलाराज खरेलज्यू, आदर्श बचत ऋण सहकारी संस्थाका वर्तमान अध्यक्ष शारदा भट्टराई खरेलज्यू, पूर्व अध्यक्ष एवं आदर्श गृहका सचिव भानुभक्त कणेलज्यू, यसै गरी यस कार्यक्रममा चितवन बार एसोसिएसनका कानुनी सहायता समितिमा रहेर हामीलाई जहिले पनि असहाय अनाथहरूको न्यायमा पैरवी गरिरहनु भएकी यस संस्थाकी समेत सल्लाहकार आदरणीय गोमा अधिवक्ता गोमा नेपालीज्यू, आजको यो कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरेर यो कार्यक्रममा रहनुहुने अधिवक्ता मदन थापाज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, संस्थाका आजीवन तथा साधारण सदस्यज्यूहरू र भूमिदानदाताज्यूहरू र विभिन्न समयमा विभिन्न हिसाबका सहयोग समर्पण गर्नुहुने सहयोगीदाता आदरणीय महानुभावहरू र उपस्थित तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म एकपटक तपाईँहरूको यो गरिमामय उपस्थिति र प्रशंसनीय र उल्लेखनीय नियमित योगदानको उच्च स्मरण गर्दै यहाँहरूको उपस्थितिको हार्दिक सम्मान र अभिनन्दन व्यक्त गर्न चाहन्छु। आदर्श गृह नेपालको इतिहास ऐतिहासिक पृष्ठभूमि 2049 सालमा तत्कालीन आदर्श नारी क्लब, जति बेला हामी आफै किशोरी थियौँ, केही थाहा थिएन तर पनि केही गर्ने सोच बोकेर समाजको यो सेवामा जुटेका हामीहरू, जो हामी 2049 सालमा तत्कालीन आदर्श नारी क्लब वर्तमानको आदर्श नारी विकास केन्द्रको स्थापनासँगै हामीले महिला बाल बालिकाको काम गरिरहँदा 2055मा हामीले सहकारी निर्माण गऱ्यौँ। आदर्श बचत ऋण सहकारी संस्था भन्ने 2066 वैशाख 1 गतेदेखि यो आदर्श गृह नेपालको स्थापना भयो। जति बेला यो संस्था स्थापना भइरहँदा महिला पुनर्स्थापना केन्द्रहरू चितवनमा चाहिँ शुभारम्भ भइसकेको अवस्था थिएन। अहिले थुप्रै संस्थाहरू हामीसँग सँगै सहकार्य गरिरहेका छौँ। त्यो सन्दर्भमा स्थापित भएको संस्थाले झन्डै 1250 भन्दा बढीलाई यसले उद्धार, संरक्षण, विकास, न्याय पुर्याएको छ। 234 भन्दा बढी कानुनी अधिकारका लागि जिल्ला अदालत पुनरावेदन सर्वोच्चसम्म पुगेर महिलाहरूको कानुनी न्याय सम्पादन यो संस्थाले गरिसकेको छ भने यो संस्था अहिले तपाईँहरू सबैको साथ सहयोगमा आजसम्म पनि हामी घर भाडामा बसेर यो सेवा प्रवाह गरिरहेका थियौँ र यो सेवा प्रवाह गरिरहने क्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि हामीले सोच ल्याउनुभन्दा पनि पहिला आदरणीय भरतपुर महानगरपालिका वार्ड नम्बर 15 निवासी खेमलाल र थमकुमारी घिमिरे, जसले यो संस्थाको सेवामा आएर मैले एक कट्ठा जग्गा दिन्छु, भाडामा बसेर सेवा गर्नुहुन्न भन्ने कुरा राख्नुभयो।
त्यसैको चाहिँ परिणाम स्वरूप उहाँले पनि एक कट्ठा दिन पाउनुभयो, मैले पनि जोडेर एक कट्ठा दिन पाएँ। हामी 50 जनाले एक धुरको 2 लाखका दरले 50 जना दाता हौँ। अब हामीसँग 10 जना दाताको मात्रै ठाउँ खाली छ, जसले सहयोग गरिसकेपछि त्यो भूमिदानबाट त्यो जग्गा चाहिँ आफ्नो नाममा खरिद हुन्छ र त्यो संस्था मार्फतबाट यी सेवाहरू सहज रूपमा सञ्चालन गर्न सकिने हामीले सोच बनाएका छौँ। यसको लागि अहिले हामीले भरतपुर महानगरपालिका लगायतको वडाहरूसँग पनि केही सहयोग अपेक्षा गरेका थियौँ। त्यसका लागि भरतपुर महानगरपालिका वार्ड नम्बर 4 ले पनि एउटा रकम छुट्याएको छ रु 5 लाख रुपियाँ। यसै गरी 3ले 3,75,000 छुट्याएको सन्दर्भमा 15ले छुट्याएको सन्दर्भमा उहाँहरूको अहिले जेनजी मोमेन्टका कारणले केही रकम घटेर आए पनि 2ले छुट्याएको छ, 10ले छुट्याएको छ, 7ले छुट्याएको छ। यसै गरी वडाहरूबाट छुट्याएको झन्डै 11 लाख समथिङ पैसा र दाताहरूले स्वैच्छिक रूपमा सहयोग गरेको पैसाबाट अब हामीले कम्पाउन्ड वाल निर्माण गर्ने क्रममा छौँ, जसको उपभोक्ता समितिको संयोजक समेत पनि यस संस्थाका सल्लाहकार आदरणीय दाजु लीलाराज खरेल हुनुहुन्छ भने प्राविधिक रूपमा त्यो संयोजन गर्ने काम चाहिँ इन्जिनियर भोजराज पौडेलले गरिराख्नु भएको छ भने बाँकी साथी समितिमा भएर साथीहरूले भोलिन्टियर रूपमा त्यो अभियानमा जुटेर काम गरिरहनु भएको छ। यसरी सञ्चालन गरेको यो संस्था आज पनि 79 जना हामीसँग चाहिँ नियमित भोजनदाता हुनुहुन्छ, जसले चाहिँ एक छाक भोजन यो संस्थामा समर्पण गर्नुभएको छ। हामीसँग संरक्षक सदस्यहरू हुनुहुन्छ, आजीवन सदस्यहरू हुनुहुन्छ, साधारण सदस्यहरू हुनुहुन्छ, जसको कारणले गर्दा हामीले चाहिँ यो संस्था सञ्चालनमा अलिकति सहजता भएको छ। यद्यपि यो पर्याप्तता भएको छैन, सहजता भएको छ। त्यो सहजता सिर्जना गर्ने क्रममा यहाँहरूको भूमिकाको म शिर नुगाएर प्रशंसा गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हामीले एक्लै सोचेर यो सम्भव थिएन। तपाईँहरूले साथ नदिएको भए, तपाईँहरू सँगै नभएको भए, तपाईँहरूको हरेक कार्यक्रममा आएर नसघाएको भए यो सम्भव नभएको कामलाई तपाईँहरूले सम्भव बनाउनु भएको छ। अहिले त थुप्रै पुनर्स्थापना केन्द्रहरू छन्, थुप्रै ठाउँहरू छ। जति बेला नेपाल प्रहरीसँग हामी 2055 सालदेखि सँगै काम गऱ्यौँ, एउटा मात्रै आश्रम नहुँदा प्रहरीले लिएर आएर राख्ने ठाउँ थिएन, अहिले त प्रहरीले छान्ने ठाउँ छ। त्यसरी यो संस्था सञ्चालनमा छ। 13वटा संस्थाहरूले चाहिँ संस्थागत रूपमा हामीलाई सहयोग गरिराखेको छ भने यसरी चलेको यो संस्थालाई हामीले आज हामी 18औं साधारण सभा गर्न गइरहेका छौँ। 18औं साधारण सभाको अवसरसम्म आइपुग्दाखेरि भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखा मार्फतबाट हामीलाई शैक्षिक छात्रवृत्ति पनि यो संस्थालाई चाहिँ विगत वर्षहरूदेखि प्राप्त हुँदै आइरहेको छ। यस वर्ष पनि, गत वर्ष पनि हामीले 17 जना छात्राहरूले उक्त सेवा प्राप्त गरेका छन्। त्यसरी यो संस्था सञ्चालनमा छ। यसका संक्षिप्त जानकारीहरू यहाँको बिचमा गराउँदै अब हामी मूल कार्यक्रम भवन निर्माणको छ। हामीले एक वर्षपछि यो घर छोड्दै जान छ, त्यसका लागि एक वर्षभित्रमा सम्पन्न गर्ने गरेर भवन निर्माणका लागि फेरि पनि एकपटक हामी स्थानीय सरकारतिर फर्किन चाहन्छौँ। अहिले हाम्रो कार्यक्रमको प्रमुख अतिथि आइसक्नु भएको छैन। हामीले भरतपुर महानगरपालिकालाई त्यति नै बेला पनि प्रस्ताव पेश गरेका थियौँ। संयोगवश हाम्रो बजेट विनियोजन भएको बजेट पनि काटिएछ। अब यसपटक चाहिँ म फेरि प्रमुख अतिथि पुनः आइसकेपछि फेरि स्मरण गराउनेछु। कार्यपालिका सदस्यज्यूहरू यहाँ भएको कारणले गर्दा तपाईँहरू मार्फत फेरि त्यहाँ पनि यो कुरा पुगोस् र अब यो राज्यले संविधानमा त पुनर्स्थापना केन्द्र बनाउनु पर्ने बाध्यात्मक परिस्थिति छ, तर बनाइनरहेको सन्दर्भमा यस्ता संस्थासँग साझेदारी गरेर बनायो भने पनि यो राज्यकै काम हो। हामीले केही समय राज्यलाई सघाएका हौँ। जति बेलासम्म राज्यलाई यस्तो खाले सहायता आवश्यकता पर्दैन त्यति बेलासम्म हामी सघाउन तयार छौँ। त्यसको लागि नगरपालिकाले पनि जस्तो अहिले वडाहरूले चाहिँ एउटा चाहिँ सामाजिक उत्तरदायित्व वहन गरेर केही छुट्याइदिनु भएको छ भने अब पनि एकपटक वडाहरूले पनि वडाको बजेटभित्रबाट पनि यहाँ केही रकमहरू छुट्याइदिनु भयो, बजेट विनियोजन भयो भने र हामी प्रदेश सरकारसँग पनि केही प्रस्तावहरू लगेका छौँ। अहिले पनि गत वर्ष पनि छुट्टीको बजेट हामीले प्राप्त गर्न सकेनौँ, यस वर्ष पनि हामीले अपेक्षा गरेका छौँ, हामीले त्यो बजेट प्रस्ताव गरेका छौँ। र यहाँहरू सबै तपाईँ पुण्य कर्म गर्ने पुण्यात्माहरू हुनुहुन्छ। यहाँ जति आउनु भएको छ ती सबै मान्छेहरू स्तुत्य र वन्दनीय हुनुहुन्छ। तपाईँ एकपटक एउटा खाले सहयोग नगरेको यहाँ को पनि हुनुहुन्न। त्यसै कसरी प्रशंसा गरौँ तपाईँहरूको, कसरी सम्मान गरौँ तपाईँहरूको? तपाईँहरूलाई न सम्मान गर्ने शब्द मसँग छ, न प्रशंसा गर्ने शब्द मसँग छ। मसँग यस्तो किसिमको शुभ भावना तपाईँहरूसँग रहोस्, जसको सहयोगको कारणले आज त्यत्रै छोरीहरूले आज तपाईँले देखिराख्नु भएको छ आदर्श केन्द्रका छोरीहरू जसले चाहिँ यत्रो मुद्दा लडे, यी सबै साहस चाहिँ कहाँबाट आयो त? तपाईँ हामी जस्ता अभिभावक भएको कारणले आयो। त्यसको लागि कानुनी पाटोबाट सघाउने आदरणीय संस्थाका सल्लाहकार फुलमाया दिदी यहाँ हुनुहुन्न, गोमा दिदी यहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीले पैसा छैन भन्दा पनि पैरवी गरिदिनु भएको छ, कानुनी न्याय प्राप्त गरेका छन्। त्यति मात्र होइन, पैसाको कुरा।
सबभन्दा ठुलो कुरा रहेछ। त्यो पहिचान दिलाउने सन्दर्भमा नागरिकता बनाउने, जन्मदाता बनाउने कुरामा हामीले आज पनि हैरानी खेपिरहेका छौँ। यसलाई सहज गर्ने कुरामा वर्तमान सरकार क्रियाशील रहोस् भन्ने अपेक्षा गर्न चाहन्छु। र यसका लागि आज उपस्थित तपाईँहरू सबैलाई चाहिँ यो गर्मीको प्रचण्ड बेलामा हामीसँग यही पुरानो घर छ जुन भाडामा बसेर हामीले कार्यक्रम चलाएका छौँ, त्यो घरमा तपाईँहरूको यो गर्मीको बेलामा पनि गर्मी नभनिकन हाम्रो टेलिफोन निमन्त्रणालाई पत्रलाई स्वीकार गरेर यहाँ आउनुभयो। यसका लागि आउँदै गरेका प्रमुख अतिथि, आइसक्नुभएका विशिष्ट अतिथि, अतिथिगण, उपस्थित संस्थाका सबै तहका आदरणीय व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरूलाई तपाईँहरूको गरिमामा उपस्थितिको उच्च प्रशंसाका सम्मान गर्न चाहन्छु, हृदय त अभिनन्दन गर्न चाहन्छु। तपाईँलाई सधैँ सुखले खानु पुगोस्, खुसीले यसरी बाँडिरहन पुगोस्। अर्काको लागि जीवन बिताइरहँदा त्यसको खुसी, त्यसको अनुभूति छुट्टै हुन्छ। त्यो अहिले भर्खर त्यो त पीडाको विषय हो, फलाङ्गो चिउरा चबाए जस्तै हो, रस निस्किँदैन, जस पनि पाइँदैन। यो अवससिलो काम हो, रस निस्किने काम पनि होइन। अन्ततोगत्वा कालान्तरमा आत्मसन्तुष्टि हुने काम रहेछ। यसैले मैले यो जीवन समर्पण गर्न यसैमा लागिरहनलाई प्रेरणा मिल्यो। र कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, सबै उपस्थितलाई एकपटक पुनः सम्मान गर्दै, सबै दाता महानुभावहरूलाई सम्मान गर्दै यस वर्ष हामीले चाहिँ हाम्रा छोरीहरू यसबाट मास्टर डिग्रीसम्म गरे, ब्याचलर गरे। हिजो हामीले अलिकति समीक्षा गरौँ भनेर 2 घन्टा बसेको त असाध्यै आनन्द आयो। हामीभित्र कति धेरै चिज रहेछ तर हामी खोज्नै भएन। हामीले अहिलेसम्म चाहिँ मास्टर डिग्री गर्ने 2 जना बनाइसकेका रहेछौँ। अहिलेसम्म हामी ब्याचलर गर्ने 5-6 जना बनाइसकेका रहेछौँ। उच्च शिक्षा हासिल गर्ने छोरीहरू थुप्रै भइसक्नु भएको रहेछ। प्राविधिक शिक्षा त 5-7 जना छोरीहरूले प्राविधिक शिक्षा पढिसक्नु भएको छ। भर्खरको एसईमा चाहिँ 1 जना छोरीले चाहिँ A+ र 2 जनाले ए ल्याएर एसएलसी पास गर्नुभएको छ। उहाँहरूलाई पनि बधाई व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई यो शिक्षा दिने नारायणी नमुना माध्यमिक विद्यालय, लक्ष्मी माध्यमिक विद्यालयलाई म हार्दिक प्रशंसा गर्न चाहन्छु। शिक्षक सङ्घका साथीहरू यहाँ हुनुहुन्छ, गुरुआमाहरू जो आफै सदस्य बन्नु भएको छ, भोजनदाता गराउनु भएको छ, तपाईँहरूको पनि यसमा मेहनत छ। तपाईँहरू सबैलाई सम्मान गर्दै बहिनीहरूलाई हार्दिक बधाई दिँदै यो सम्मानलाई ग्रहण गरेर तपाईँहरू नै यो संस्थाको भविष्य हो। यो संस्था तपाईँले चलाउने। आज अनिता बहिनी यही संस्थाको संरक्षणबाट हुर्केकी अनिता बहिनी, हामीले यो जसको सवाल हो त्यसैले नेतृत्व गर्नुपर्छ। मेरो सवाल होइन, मैले केही सहकार्य गरेँ, मैले केही सहायता गरेँ, तर यो सवाल ती महिलाहरूको सवाल हो जसले आफैले पीडा भोगे, आफ्नो जीवनमा समस्या खेपे, चुनौतीको पहाडहरू लड्दै लड्दै यहाँ आए हाम्रो सहायताबाट, तिनीहरूको सवाल हो। तिनीहरूलाई नेतृत्वमा ल्याउनुपर्छ भनिरहँदा यस गिरीको संरक्षणमा रहेको अनिता बहिनी धुरदाता बन्नुभएको छ। मैले शुभारम्भ कोषाध्यक्ष प्रस्ताव गर्दा साथीहरूलाई लाग्यो होला कोषाध्यक्ष भनेको त अलि मोटो घाटो राम्रो व्यापार गर्ने, ठुलो चाहिँ उद्योग गर्ने मान्छेलाई पो बनाउनुपर्छ भन्ने कुरा पनि आयो। मन्द मन्द मेरो अगाडि नभने पनि धेरै साथीले भन्नुभयो। तर मलाई के लाग्यो भने कोषाध्यक्ष भनेको कोषको व्यवस्थापन गर्ने मान्छे, लेखा राम्रोसँग राखिदिने मान्छे हो, इमान्दार मान्छे हो। त्यो इमान्दारिता हाम्रैभित्र छ भने हाम्रै मान्छेलाई ठुलो किन नबनाउने, राम्रो किन नबनाउने, आदर्श किन नबनाउने? बाहिर त आदर्श छँदैछ नि, त्यसलाई मैले बनाउनै पर्दैन। मैले बनाउन खोजेको आदर्श त त्यो समाज व्यक्ति हो। म जस्तै म बराबर बनाउने त्यो हैसियतमा ल्याउने साथीहरू खोज्नलाई मैले यहीँभित्र खोजेँ। अहिले उनको उपस्थितिले यो हिसाब किताब राख्ने कुरा सहजता भएको छ। यस किनकि आमा जसले हामीले यति कार्यक्रम भनेर यत्रो प्रशंसा गरेर 24 घन्टा यो संस्थामा बसिराख्ने कुरा सहज होइन। एक दिन पनि 18 वर्षमा एक दिन पनि अन्त गएर समय व्यतीत गर्नु नपाउने, यिनैसित हाँस्नुपर्ने, यिनैसित रुनुपर्ने, यिनैसित बाँच्नुपर्ने, यिनैसित बस्नुपर्ने कुरा चाहिँ सहज होइन कसैका लागि पनि। तर त्यस्तो असहज काम पनि बहिनी भीमा गौतम, भीमा तिवारी के अरे जीसी, जसले यहाँ आवश्यक रूपमा बसेर काम गर्नुहुन्छ, बाटोली बहिनी जसले खाना पकाएर यहाँ खुवाउनु भएको छ, नुतु बहिनी बालबालिकाको सेवा गर्नुभएको छ, अहिले चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ जसले मालीको काम गर्नुभएको छ। यसरी सबैजनाले विभिन्न हिसाबले भित्र बसेर सहयोग गर्ने साथीहरूलाई पनि सम्झन चाहन्छु। र यसै गरेर सबै बाहिर बस्ने अभिभावकहरूले पनि त्यत्तिकै साथ दिनुभएको छ, ती सबैलाई पनि एकपल्ट सम्झिन चाहन्छु। यो धुरदाता भएर उहाँहरूले पनि संस्थाबाट सम्झना बहिनीले पनि यहाँ आधा धुर जग्गा जो समर्पण गर्नुभएको छ, त्यसै गरी भीमा बहिनीले पनि गर्नुभएको छ, अरू सबै धुरदाताहरू यहाँ आउनु भएको छ। त्यसैले सबैलाई पुनः एकपटक तपाईँको सम्मान यति मात्रै भन्न चाहन्छु, यो संस्थामा गरेको सम्मान कहीँ दुरुपयोग भएको छैन। यहाँका सञ्चालकहरूले कहिले कसैको यहाँ खाँदा बढी चिया खाइयो होला, खाजा खाइयो होला, खाना खाइयो होला, हामी औँसी पूर्णिमा आउँदा यही चिज यहाँ हामी समर्पण गरेर चलाएका छौँ। त्यसैले गर्दाखेरि पनि यो संस्था पवित्र संस्थामा तपाईँहरूले दिएको चिज पूर्ण सदुपयोग छ। र अब त्यसमा यसलाई एकपटक घर निर्माण गर्ने क्रममा मन फराकिलो गरेर हामीले भने र हामीले यज्ञ गर्ने सोच पनि बनाएका छौँ। यज्ञ गर्नुभन्दा पूर्व पनि केही चाहिँ कोठादाताहरूले चाहिँ एनाउन्स गर्नुभएको छ।
अलिक यसले फराकिलो बनाएर दुई पाँचजनाहरू थप्न पायौँ भने हामीले भवन निर्माण पनि सुरुवात गर्न सक्छौँ। त्यसैले गर्दा यतातिर पनि फेरि पनि स्थानीय सरकारको ध्यानाकृष्ट गर्न चाहन्छु। नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालयलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि जिल्ला प्रहरी कार्यालयबाटै यहाँ धेरैजना सिफारिस भएर आउनु। त्यसले गर्दाखेरि प्रमुख जिल्ला अधिकारी आज हामीले उहाँलाई चाहिँ निमन्त्रणा गर्न बिर्सेछौँ। हामी सबै यो सबै साझा रूपमा सँगै बसेर काम गर्ने संस्था हो। यसकोले उपस्थित सबैलाई एकपटक सम्मान गर्दै संस्थाको संक्षिप्त जानकारी यहाँको बिचमा राख्न पाएँ। यो अवसरका लागि तपाईँ सबै संस्थाहरूले मलाई यो जुन जिम्मेवारी दिनुभएको छ, विश्वास गर्नुभएको छ, त्यो विश्वासको पूर्ण समर्थन गर्दै सम्मान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय आदर्श।
धेरै धेरै धन्यवाद। आदर्श गृह नेपाल भरतपुरका संस्थापक एवं अध्यक्ष आदरणीय दिजु मिना खरेलज्यूलाई स्वागत मन्तव्यसहित केही संस्थाको जानकारीका लागि एकपटक सबैजनाले उहाँको योगदान र यो अभिभावकत्वको लागि ताली बजाएर सम्मान व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दै यही तालीसँगै एउटा प्रसङ्ग र शुभ कुरा यहाँहरूको बिचमा जोड्न चाहन्छु। कार्यक्रमको श्रृङ्खला बढ्दै जाँदाखेरि कार्यक्रमको बिचमा आदरणीय अभिभावक मिना खरेल दिदीले आज 18औं वार्षिक साधारण सभाको यस शुभ साइटमा यो प्राङ्गणमा आजको दिनमा उहाँले आजबाट यो संस्थाको वार्षिक भोजन सेवा अक्षयको संरक्षक दाताको रूपमा वार्षिक 1,11,111 रुपियाँ रहने गरी आज 21,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। त्यसो त अभिभावकले अभिभावकत्वमा धेरै कुरा दिएको हुन्छ, यद्यपि आजको शुभ साइटमा यो दिनुभएको कुराले हामी सबै अभियन्ताहरूलाई एउटा प्रेरणा प्राप्त प्रदान गरेको छ भन्ने एउटा विश्वास छ र दिदीप्रति हामी सबैको तर्फबाट हार्दिक नमन र धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। यसै बिचमा आजको यस कार्यक्रममा भवन निर्माणको लागि हरिकीर्तन धार्मिक आमा समूहको तर्फबाट 51,000 रुपियाँ प्राप्त भएको थियो र यही कार्यक्रममा हाम्रा अध्यक्ष अम्बिका कणेलज्यूको गरिमामय उपस्थिति छ। म यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू जस्तै मनकारी र यहाँहरूकै शुभभावले यो परिकल्पना, यो मन्दिरको जुन सुरुवात भएको छ पूर्णता पाउने विश्वास छ। हुन त हाम्रो रिपोर्टमा अहिले कोषाध्यक्षको प्रतिवेदन, मेरो प्रतिवेदनमा धेरै कुराहरू समावेश हुनेछन्। समय अभावको कारणले यही श्रृङ्खलाको बिचमा मैले यहाँहरूको अनुमति लिएर मैले भूमिदानदाताहरूको सबैजनाको नाम उल्लेख गर्ने अनुमति चाहेँ र अघि मैले आसन ग्रहण गरिसकेको बाहेकको नाम म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो बिचमा हाम्रो यस संस्थाका अभिभावक आदर्श बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष हाम्रो पारिवारिक सदस्य पनि हुन्छ दिदी नन्दकला सापकोटा र भिनाजु जयबल्लभ सापकोटाको तर्फबाट हामीलाई भूमिदानदाताको रूपमा प्राप्त भएको छ। उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी कमला बालजङ अर्यालज्यू, दुर्गा बास्तोलाज्यू, भवानी सापकोटाज्यू, उमाशङ्कर अग्रवालज्यू, दिनेश सापकोटाज्यू, यानुमाया धनबहादुर गुरुङज्यू, गणेश खरेलज्यू, पार्वती खड्काज्यू, रमा श्रेष्ठज्यू, गोपीनाथ खरेल, रेखा पौडेल खरेलज्यू, रेखा राणाज्यू, ज्योति तामाङज्यू, तिलकराज कणेलज्यू, केशव प्रसाद सापकोटाज्यू, गोविन्द शान्ति सापकोटाज्यू, दीपक अधिकारी कमला सापकोटाज्यू, होमनाथ रामकली अर्यालज्यू, शिवप्रसाद सविता खरेलज्यू, एमबहादुर टिका कुमारी खर्तीज्यू, त्यसै गरी दिनेश सरिता भण्डारीज्यू, विमल विष्णु कालाखेतीज्यू, मणि सुवेदी, अस्मिता तिवारी सुवेदी जो यो घरको छोरी ज्वाइँ हुनुहुन्छ र हामीले यही घरबाट विवाह गरेर उहाँलाई आज गोर्खा उहाँ कामको सिलसिलामा जानुभएको छ, रामहरि गङ्गादेवी श्रेष्ठज्यू, त्यसै गरी डाक्टर प्रमोद लामिछाने, सलिना लामिछानेज्यू, त्यसै गरी विष्णु सीता सापकोटाज्यू, समीर सीता लामिछानेज्यू, दीपक कुमार नानीमैया राणाज्यू, शोभा गौतम खड्काज्यू, दुर्गा दत्त बिनादेवी कणेलज्यू, मिना सिल्वाज्यू, विष्णु रमा अर्यालज्यूलाई सामूहिक रूपमा ताली बजाएर सम्मान प्रकट गरिदिनको लागि हार्दिक अनुरोध गर्दै भर्खरै मात्र हाम्रो प्रमुख अतिथिज्यूको अब केही मिनटमा आगमन हुँदैछ, तर यो बिचमा आदर्श गृह नेपालमा आश्रित रहेका हाम्रा बहिनीहरूले एउटा स्वागत नृत्य प्रस्तुत गर्न गइरहनु भएको छ। म थोरै यहाँहरूलाई अलिकति थोरै पछाडि र यहाँहरूलाई अलिकति यो ठाउँलाई स्पेसलाई म्यानेज गरिदिनको लागि अनुरोध गर्दै आद्या जीसी, हाम्रो यो घरको साह्रै सुन्दर सानी बहिनी रेणुका धमला, सरिता चेपाङ, सरस्वती चेपाङ र शान्ति विकलाई म अब प्रस्तुत रूपमा सम्मान गर्नको लागि मसँग श्रृङ्खलाबद्ध लिस्टहरू रहेका छन्। यसै सन्दर्भमा हाम्रो यस संस्थाका लेखा संयोजक आदरणीय एकाउन्ट हाम्रो माधव प्रसाद बास्तोला र अनिता बास्तोलाज्यू, उहाँहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी भर्खरै मात्र यो कार्यक्रममा सहभागी भइरहँदा आदर्श गृह नेपालको भवन निर्माण यो पवित्र कार्यमा सहभागी हुनको लागि यसै भरतपुर महानगरपालिका वडा नम्बर 4 का अभिभावक वडा सदस्य आदरणीय ठाकुर प्रसाद सापकोटाज्यूले भर्खरै मात्र भूमिदानदाताको रूपमा आफूलाई समावेश गर्ने र यो अवसरमा लिने जुन घोषणा गर्नुभयो, यसको लागि जोरदार ताली बजाएर म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी अब हामी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूको भर्खरै मात्र गरिमामय उपस्थिति भएको छ। म भरतपुर महानगरपालिकाका कार्यवाहक प्रमुख आदरणीय अभिभावक चित्रसेन अधिकारीज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि ससम्मान हार्दिक अनुरोध गर्दै यो आसन ग्रहणसँगै म आजको यस आदर्श गृह नेपाल भरतपुर चितवनको 18औं वार्षिक साधारण सभाको समुद्घाटन कलात्मक पानसमा दीप प्रज्वलन गरी मिनट यो 18औं वार्षिक साधारण सभामा सचिवको प्रतिवेदन यहाँहरूको बीचमा प्रस्तुत गर्दैछु। मलाई लाग्छ यहाँहरूले 8 मिनट जति धैर्यतापूर्वक श्रवण गर्नुपर्नेछ। हुन त तपाईँहरू सबै अभिभावकहरूले यो संस्थामा निरन्तर सहभागिता जनाउनु भएकै छ, तर पनि संस्थाको संस्थागत गतिविधिप्रति चासो व्यक्त गर्नुभएको छ। यहाँहरूलाई म सरसर्ती एकदम छिटो रूपमा सचिवको प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। आदर्श गृह नेपाल भरतपुर 4 चितवन 18औं वार्षिक साधारण सभामा प्रस्तुत गरिएको सचिवको प्रतिवेदन आर्थिक वर्ष 2081-82। यस संस्थाको 18औं वार्षिक साधारण सभाका अध्यक्ष आदरणीय मिना खरेलज्यू, प्रमुख अतिथि भरतपुर महानगरपालिकाका कार्यवाहक प्रमुख चित्रसेन अधिकारीज्यू, विशिष्ट अतिथिज्यूहरू, संस्थापकज्यूहरू, संरक्षक सदस्य, सल्लाहकार, भूमिदान दाता, आजीवन संस्थाका साधारण विशेष सहयोगी सदस्य, मानार्थ सदस्य लगायत सहकर्मी, कार्य समितिका सदस्यहरू, संस्थागत विकास तथा नियमित सञ्चालनका लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई र यस संस्थामा आश्रित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म यस संस्थाको सचिव अर्जुन अधिकारीको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। यस संस्थाको मिति 2081 जेठ 28मा सम्पन्न दोस्रो अधिवेशनबाट मलाई विश्वासका साथ प्रदान गर्नुभएको सचिवको गहन जिम्मेवारीलाई आफ्नो योग्यताका साथ क्षमता र सेवाको भावनाले समर्पणका साथ सम्पादन गर्दै यस सम्मानित सभामा उपस्थित भई यस संस्थाको आर्थिक वर्ष 81-82 र 82-83 भएका सम्पूर्ण गतिविधिलाई समावेश गरी तयार गरिएको प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। आदरणीय उपस्थित महानुभावहरू, विक्रम सम्वत 2066 साल वैशाख 1 गतेदेखि यस संस्थाको विविध परिवेश, पारिवारिक, आर्थिक, सामाजिक र सांस्कृतिक कारणबाट, आर्थिक कारणबाट हिंसाको प्रभावमा परेका सहयोग, संरक्षण र सहायताको आवश्यकता भएका महिला, किशोरी तथा बालबालिकाहरूलाई अल्पकालीन र दीर्घकालीन पुनर्स्थापनाको माध्यमबाट संरक्षण, सिप, शिक्षा, परामर्श, अवसर र सम्मान प्रदान गरी सामाजिक रूपले सम्मानित, आर्थिक रूपले आत्मनिर्भर बनाउने उद्देश्यका साथ आदर्श नारी विकास केन्द्रद्वारा स्थापित सञ्चालित यस असहाय महिला बालबालिका पुनर्स्थापना केन्द्र आदर्श गृह नेपाल सञ्चालनमा रहेको छ। वर्तमान आवश्यकतालाई दृष्टिगत गर्दै प्रदत्त सेवालाई समय सापेक्ष विशिष्टीकरण गरी प्रभावकारी सेवा पुर्याउने उद्देश्यले आदर्श नारी विकास केन्द्र चितवनको विक्रम सम्वत 2074 साल असार 17 गतिको साधारण सभाको निर्णयबाट एक स्वायत्त तथा स्वतन्त्र संस्थाको रूपमा रहने गरी लैङ्गिक हिंसा प्रभावित असहाय महिला, किशोरी तथा बालबालिका पुनर्स्थापना केन्द्र आदर्श गृह नेपाल नामक छुट्टै सामाजिक संस्था मिति 2076 साल जेठ 31 गते जिल्ला प्रशासन कार्यालय चितवनमा दर्ता भई सञ्चालन भएको छ। आदर्श गृह नेपाल किन स्थापना गरियो? लैङ्गिक हिंसा, मानवीय तिस्करण तथा ओसार प्रसार, द्वन्द्व प्रभावित, जबरजस्ती करणी, घरेलु हिंसा लगायतका अमानवीय गतिविधिबाट प्रभावित तथा जोखिममा परेकाहरूलाई उद्धार, पुनर्स्थापना, मनोसामाजिक परामर्श, कानुनी सहायता, शिक्षा, आवश्यक सिपमूलक र आयमूलक तालिमका माध्यमबाट आत्मनिर्भर बनाई पारिवारिक र सामाजिक पुनर्मिलन र पुनर्स्थापनाका लागि सम्मानजनक जीवनयापनमा सहयोग पुर्याउनको लागि यो संस्थाको स्थापना गरियो। आदर्श गृह नेपाल सञ्चालनका स्रोतहरू के के रहेका छन्? आदर्श गृह नेपालका स्रोत स्थानीय व्यक्ति तथा सङ्घ संस्थाको स्वैच्छिक सहयोग, जन्मदिन मनाउने, विभिन्न उत्सव तथा कार्यक्रममा सहयोग गर्ने, नेपाल सरकार, स्थानीय प्रदेश र केन्द्रीय तहका सरकार सदस्यहरूको सहयोग र सदस्यता शुल्क र नवीकरण। यसैगरी आदर्श गृह नेपालले अहिले गरिरहेको प्रमुख सेवाहरूका सन्दर्भमा हिंसाबाट प्रभावित भएका महिला तथा बालबालिकाहरूको उजुरी तथा गुनासोका आधारमा सूचना सङ्कलन, विषयका सवालमा सचेतनामूलक कार्यक्रम सञ्चालन, एकल वा समन्वयात्मक ढङ्गले घरेलु हिंसामा परेका महिलाहरूको उद्धार, संरक्षण तथा विकास, कानुनी परामर्श र सेवारहित न्यायमा पहुँच, स्वास्थ्य परीक्षण र परामर्श सेवा, क्षमता अभिवृद्धि सम्बन्धी तालिम, किशोरी शिक्षा, महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत सिपमूलक तथा आयमूलक तालिम तथा कार्यक्रमबाट व्यावसायिक तथा व्यापारिक अभ्यास गराई स्वरोजगारको अवसरबाट आत्मविश्वास वृद्धि गरी आत्मनिर्भर बनाउने, महिला तथा बालबालिकाको क्षेत्रमा कार्य गर्ने स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय गर्ने, विषयका सवालमा सरकारी तथा सामाजिक सङ्घ संस्थाहरूसँगको सहकार्यताको समस्याको पहिचान तथा समन्वय र सहकार्य गर्ने, मनोसामाजिक परामर्श तथा सेवा कार्यक्रम सञ्चालन गर्ने, महिलाहरूलाई आत्मनिर्भर स्वावलम्बी बनाउनका लागि भरतपुर 2 जग्गा भाडामा लिएर फुल खेती, तरकारी खेती सञ्चालन गर्दै आएको संस्थाबाट प्रदान गरिएको मुख्य तालिमहरू नेतृत्व विकास, क्षमता अभिवृद्धि तालिम, आधारभूत तथा विशेष सिलाइ कटाई तालिम, बटारे धुप लगायतका विभिन्न आयमूलक तथा सेवामूलक तालिमहरू सञ्चालन गर्दै आएको छ। संस्थाले उपलब्ध गराएको तालिम र सिपलाई वास्तविक रूपमा व्यावसायिक अभ्यास हुने गरी महिलाहरूलाई स्वरोजगार मार्फत आत्मनिर्भर गराउने उद्देश्यका साथ विक्रम सम्वत 2000 आत्मनिर्भर गराउने उद्देश्यका साथ 2066 चैत्र 31 गतेदेखि व्यावसायिक केन्द्र आदर्श टेलर मार्फत 3 जना महिलाहरूले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन् भने कोहीले आफै व्यवसाय सञ्चालन गरी रोजगारीमा रहेका छन्। आदर्श गृह नेपालले प्रत्यक्ष सेवा पुर्याएको विषय तथा सङ्ख्या, यसलाई यहाँले अलिकति ध्यानपूर्वक सुन्नुहुनेछ भन्ने मेरो विश्वास छ। उद्धार तथा संरक्षण, यस आर्थिक वर्षमा 31 जना महिला तथा बालबालिकाहरूको आवासीय रूपमा उद्धार, संरक्षण र गुनासो सुनवाई गरिएको छ भने संस्थाको आवासमा नरही संस्थाको पहलमा 7 जनालाई कानुनी सहायता तथा मनोपरामर्श सेवा उपलब्ध गराइएकोमा कुल 1225 जना महिला तथा बालबालिकाको उद्धार, संरक्षण, अल्पकालीन र दीर्घकालीन पुनर्स्थापना गरिसकिएको छ। हाल यस गृहमा 3 बालकसहित 29 जना महिला र बालबालिका तथा किशोरीहरू आश्रित रहेका छन्। संस्थाको संस्थागत गतिविधिको संक्षिप्त विवरण यहाँहरूको बीचमा राख्न चाहन्छु। संस्थामा संरक्षित महिला तथा बालबालिकाहरूको विगतदेखि वर्तमानसम्मको विवरण। अहिलेसम्म यस संस्थामा स्नातकोत्तर 2 जना, त्यसै गरी स्नातक तहमा 3 जना, उच्च शिक्षा 11 जना, जसको मैले नाम पनि छ प्रतिवेदनमा, तर मैले नाम उल्लेख गर्न चाहिनँ समयको कारणले गर्दा। प्राविधिक शिक्षा 7 जना, एससी उत्तीर्ण 3 जना, प्राविधिक तथा अनौपचारिक सिपमूलक रोजगारी 46 जना, बिउ पुँजी अथवा यो हामीले संस्थाबाट अरू संस्थाबाट बिउ पुँजी लिएर उहाँहरू चाहिँ स्वरोजगार हुने जुन हाम्रो कार्यक्रम, त्यसमा वर्ल्ड भिजन एडभोकेसी फोरमले 10 जनालाई बिउ पुँजी उपलब्ध गराएको छ भने भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाबाट छात्रवृत्ति प्रदानमा 17 जनाले छात्रवृत्ति प्रदान प्राप्त गरिरहेका छन्। हाल संस्थामा रही अध्ययनरत गरिरहेका विद्यार्थीको सङ्ख्या 24 जना, पारिवारिक पुनर्मिलन 1181 जनाको पारिवारिक पुनर्मिलन गरिसकेको छ। यसै गरी अन्य सङ्घ संस्थामा आएर अन्य सङ्घ संस्थामा रिफर गरिएको सङ्ख्या 13 जना, वैदेशिक रोजगारीमा गएका 6 जना, संस्थाको अभिभावकत्वमा सम्पन्न भएको छोरी ज्वाइँ 1 जना, जुन अघि नै मैले नाम मणि सुवेदी र अस्मिता तिवारीको नाम उल्लेख गरेँ। त्यसै गरी संस्थाबाट विदाई भएर पनि यही संस्थामा सदस्यता प्राप्त गरेका तपाईँ हामी जस्तै संस्थाको नियमअनुसार जसले 10 जना सदस्यता प्राप्त गर्नुभएको छ। आदरणीय उपस्थित यस 18औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका महानुभावहरू, जिल्ला पुनरावेदन र सर्वोच्च अदालत तथा मेलमिलाप केन्द्र मार्फत यो संस्थामा आएका निवेदन अथवा यहाँ आउनुभएका पीडितहरूको सन्दर्भमा मेलमिलाप केन्द्र मार्फत न्याय प्राप्त गरेका र न्याय प्रक्रियामा रहेका 234 जना मध्ये जसमा 4 जनाको मुद्दा अहिले पनि विचाराधीन अवस्थामा रहेको छ। त्यसै गरी संस्थाबाट र संस्थाको पहल तथा समन्वयमा व्यवसाय सञ्चालनका बिउ पुँजी सहयोग 20 जना, जसमा अघि मैले 10 जना वर्ल्ड भिजन एडभोकेसीको कुरा यहाँ अघि उल्लेख गरेको थिएँ, जसले उहाँहरूले 75,000को दरले 10 जनालाई त्यो बिउ पुँजी उपलब्ध गराउनु भएको हो। यसै गरी कर्मचारीको सन्दर्भमा हाल आदर्श गृह नेपालमा वारे आमा 1 जना, भान्सा 2 जना, हेरालु 1 जना, सहयोगी र माली 1 जना। अहिले हाम्रो आफ्नै सचिवालय अथवा हाम्रो आफ्नै बिल्डिङ बन्ने क्रममा भएको हुनाले यसमा प्रशासनिक अरू कर्मचारीको व्यवस्था अब यसपछि हामी छलफल अथवा पछि साधारण सभापछि छलफल गर्नेछौँ। यसगरी शिक्षक आंशिक रूपमा यहाँ विद्यार्थीहरूको लागि 1 जना, त्यो ट्युसनको लागि, स्वास्थ्यकर्मी 1 जना आंशिक र मनोविमर्शकर्ता सामाजिककर्ता 2 जना, उहाँहरू पनि आंशिक रूपमा, र संस्थाबाट परामर्श सेवा, नेतृत्व विकास र कानुनी साक्षरता र आयमूलक तथा सेवामूलक सचेतनामूलक तालिम प्राप्त गरेका सङ्ख्या 342 जना। अब यस संस्थामा तपाईँहरू जस्तै हालसम्म सहयोगीदाता र सदस्य प्रकारको र कतिजना छन् यो कुरा म प्रतिवेदनमा यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, संरक्षक सदस्य सङ्ख्या 8, आजीवन सदस्य सङ्ख्या 9, संस्थापक सदस्य सङ्ख्या 34, साधारण सदस्य सङ्ख्या 62, भुइँदानदाता 50, नियमित दाता सङ्ख्या 99, वार्षिक घरभाडा सहयोगी दाता 6 जना। त्यसै गरी भोजन सेवा बाबत हाम्रो भोजन सेवा दुई प्रकारको रहेको छ, एउटा साधारण भोजन सेवा छ, एउटा विशेष साधारण सेवा छ, जसमा 231 जनाले भोजन सेवा गराउनु भएको छ भने नियमित सहयोग संस्थागत सहयोगीदाता जस्तो लायन्स अरू सङ्घ संस्थाहरू जति छन् त्यो संस्थागत सदस्य चाहिँ हामीसँग 11वटा हुनुहुन्छ र यस आर्थिक वर्षमा हाम्रो नियमित बैठक 11-12वटा सम्पन्न भएका छन् भने विशेष बैठक 9वटा सम्पन्न भएका छन्। उल्लेखित सदस्यताका प्रकारका सन्दर्भमा यहाँ उपस्थित हुनुभएका महानुभावहरू इच्छुक हुनुभयो भने हाम्रो कार्यालयमा सम्पर्क गरेर यो सदस्यता लिँदा कति शुल्क तिर्नुपर्छ भन्ने कुरा मैले अहिले यहाँ उल्लेख गर्न चाहिनँ। यहाँहरूले संस्थामै बुझेर यहाँहरूले थप सदस्य यो अभियानमा सहभागी हुन सक्नुहुनेछ। म प्रतिवेदनको लगभग बिस्तारै अन्तिमतर्फ आइरहेछु। विभिन्न सरकारवाला निकाय तथा सङ्घ संस्थाहरूबाट कार्यालयबाट संस्थागत र नियमित अनुगमन पनि हुने गरेको छ। जसमा 2082 साल मङ्सिर 19 गते राष्ट्रिय बाल अधिकार परिषदबाट इन्द्रादेवी ढका सदस्य सचिव राजेन्द्र पौडेल सल्लाहकार सुशीलबाट स्थानीय बाल कल्याण अधिकारी जो आज कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्छ शकुन्तला पोखरेल बाल कल्याण समिति हाम्रो यो बाल कल्याणबाट अथवा निकायहरूबाट निरन्तर अनुगमन पनि हुने गरेको छ। त्यसै गरी आर्थिक वर्ष 2081-82 र 82-83मा सम्पन्न भएका केही कार्यक्रमहरूको संक्षिप्त रूपरेखा यहाँहरूको बिचमा म राख्न चाहन्छु। आवाज सुनिएको छ?
एकदम क्लियर।
एकचोटि ताली बजाइदिनु सबैजना। महिला अधिकार तथा कानुनी सचेतनाका सन्दर्भमा चितवनको 7वटा स्थानीय सहसँग सहकार्य तथा समन्वय विभिन्न सचेतनामूलक कार्यक्रम सम्पन्न। मानव बेचबिखन विरुद्धको दिवसको अवसरमा जिल्लाका सरकारी सामाजिक संस्थाहरूसँग छलफल र अन्तर्क्रिया सम्पन्न। 16 दिने महिला लैङ्गिक हिंसा विरुद्धको दिवसमा विभिन्न सङ्घ संस्थासँग मिलेर कार्यक्रम सम्पन्न। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा विभिन्न सञ्चार माध्यमहरू मार्फत संस्थाको तर्फबाट महिला हिंसा तथा बेचबिखनका सम्बन्धमा सचेतना तथा कार्यक्रमहरू सञ्चालन। बाल दिवस तथा नारी दिवसको सन्दर्भमा आदर्श गृह नेपालमा संरक्षित विभिन्न बालबालिकाहरूको बिचमा प्रतियोगितात्मक कार्यक्रमहरू सम्पन्न। 81 कार्तिक 28, 29 र 30 गते यस गृहमा आश्रित रहनुभएका बालबालिका महिलाहरू दिदीबहिनीहरूको लागि पूर्वाञ्चलको इलाम धरानका क्षेत्रहरूमा अवलोकन भ्रमण सम्पन्न गरिएको। 82 जेठ 4 गते भरतपुर महानगरपालिका 10मा सशस्त्र द्वन्द्व पीडित एकल महिलाहरूलाई सम्मान तथा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको। यसै सन्दर्भमा यो आर्थिक वर्षमा 82 श्रावण 23 गते WVF को कार्यकारी निर्देशक नवराज अधिकारीको उपस्थितिमा यसै संस्थामा यो अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो र त्यो बेलामा निःशुल्क स्वास्थ्य शिविर पनि सम्पन्न भएको थियो, जसमध्ये यसै संस्थाका दुईजना आस्था सुनार र मिना तिवारीको निःशुल्क स्वास्थ्य कानुन शल्यक्रिया गरिएको थियो। त्यसै गरी 82 भाद्र 7 गते आदर्श गृह नेपालको आयोजनामा विश्व दृष्टि पहिलेल मञ्चको प्राविधिक सहयोगमा बच्चा कान र कान फाउन्डेसन नेदरल्यान्डको आर्थिक सहयोगमा स्वास्थ्य परीक्षण अहिले कार्यक्रम सम्पन्न भएको थियो। भाद्र 7 गते यस संस्थाको आयोजनामा डल्फिन पार्क फन पार्कमा 30 विशेष कार्यक्रम सम्पन्न भयो। असोज 24 गते अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा एचएफ नेपालको सहयोगमा प्रजनन स्वास्थ्य र HIV AIDS सम्बन्धी अन्तर्क्रिया सम्बन्धी कार्यक्रम भयो। त्यसै गरी असोज 25 गते Lions Club of Narayangarh Saptarangi, Lions Club Narayan Chitwan, Nawalpur helping ह्यान्डको संयुक्त आयोजनामा महिला बालबालिकाको लागि मानसिक स्वास्थ्य कार्यक्रम सम्पन्न भयो। कार्तिक 1 गते महान पर्व दीपावली छठको शुभकामना आदान प्रदान सम्पन्न भयो। कार्तिक 17 गते यौनजन्य हिंसा विरुद्धको साझा अभियानको चितवनको आयोजना आदर्श नारी विकास केन्द्र आदर्श गृह नेपालको समन्वयमा प्रमुख जिल्ला अधिकारी गणेश गान्धीको स्वागत तथा सेवानिवृत्त भरतपुर महानगरपालिका स्वास्थ्य तथा सामाजिक विकास महाशाखा प्रमुख शान्ता कुमारी पौडेलज्यूलाई शुभकामना तथा सम्मान व्यक्त गरियो। आदरणीय शान्ता कुमारी पौडेल दिदी यहाँहरूलाई हामीलाई धेरै अभिभावकत्व प्रदान गर्नुभएको थियो। यस कार्यक्रममा म शब्दबाटै यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रममा यसै गरी मङ्सिर 11 गते यस संस्थाको भरतपुर महानगरपालिका वडा नम्बर 15 स्थित जग्गामा श्री हरिहर सन्यास आश्रमका देवघाट तथा परमानन्द संस्कृत गुरुकुल विद्यापीठ तथा नेपाल सन्त समाजका अध्यक्ष 1008 स्वामी श्री ज्ञानानन्द सरस्वतीज्यूको करकमलबाट भरतपुर महानगरपालिका जिल्ला प्रशासन कार्यालयका प्रमुख गणेश अर्याल, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख गोविन्द अर्याल लगायत कोठादाताहरू, सरी भूमिदाताहरू, कार्य समिति, अभिन्न दाताहरूको संयुक्त रूपमा मङ्सिर 11 गते भवन शिलान्यास कार्यक्रम सम्पन्न भयो। त्यसै गरी 83 वैशाख 1 गते संस्थाको 18औं स्थापना दिवस तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भयो। अब यसै गरी 81 82 र 82 83 भएको महत्त्वपूर्ण मुख्य मुख्य निर्णयहरू मात्र यहाँ संक्षिप्त रूपमा राख्न चाहन्छु। 81 जेठ 28 गते वार्षिक साधारण सभा दोस्रो अधिवेशन सम्पन्न। जेठ 6 गते ब्याङ्क खाता सञ्चालनको सन्दर्भमा अध्यक्ष मीना कुमारी खरेल र कोषाध्यक्ष अनिता तिवारीज्यूको संयुक्त हस्ताक्षरमा खाता सञ्चालन। जेठ 6 गते संस्थाको नियमित बैठक हाम्रो प्रत्येक महिनाको 6 गते बस्ने निर्णय। त्यसै गरी जेठ 6 गते संस्थाको कार्य समितिका सदस्य आमालाई व्यवस्थापकबाट प्रतिनिधित्व हुने गरेर हामीले समितिमा आमन्त्रित सदस्यको रूपमा मनोनयन गर्ने निर्णय गर्यौँ। त्यसै गरी जेठ 31 गते स्थापना दिवस सम्पन्न गर्यौँ। स्थापना दिवस चाहिँ हामीले जेठको 31 गते चाहिँ यो संस्था जति बेला स्वायत्त रूपमा दर्ता भयो त्यो दिनलाई हामीले मानेको स्थापना दिवस मनाउने गरेका छौँ। त्यसै गरी जेठ शेष असार 6 गते यो संस्थाको अभिभावकत्वको लागि 15 सदस्यीय सल्लाहकार समिति गठन गरिएको छ। 15 जनाको नाम मैले यहाँ समय अभावका कारण उल्लेख गर्न सकिनँ। त्यसै गरी 81 असार 6 गते भरतपुर महानगरपालिका वडा नम्बर 4 को वडा स्तरीय बजेटबाट करिब 2 लाख रुपियाँ सामान खरिद गर्ने हामीले निर्णय गर्यौँ। त्यसै गरी साउन 14 गते संस्थाको कार्य समिति सल्लाहकार विभिन्न विषयमा छलफल गर्ने गरी बैठक सम्पन्न भयो र उहाँहरूलाई स्वागत पनि गरियो। अघि हामीले 15 सदस्य जुन मनोनयन गरेका थियौँ त्यो समितिलाई हामीले 14 गते स्वागत पनि गर्यौँ र अन्तर्क्रिया पनि गर्यौँ। भदौ 7 गते आर्थिक वर्ष 81-82 को लेखा परीक्षणका लागि दर्ताबाट वरिष्ठ लेखा परीक्षक लीलाबहादुर अधिकारीलाई एलबी अधिकारी एन्ड एसोसिएट्सलाई नियुक्त गर्ने निर्णय गरियो। त्यसै गरी चैत्र 19 गते जग्गा खरिद सम्बन्धमा यो असाध्यै महत्त्वपूर्ण निर्णय हो हाम्रो यो वर्षको लागि, प्रपत्रको लागि। खरिद सम्बन्धमा भरतपुर महानगरपालिका वडा नम्बर 15 साबिक मङ्गलपुर विश्व प्रकाश मार्ग टोलमा रहेको कल्याणपुरमा 4 कट्ठा जग्गा यस आदर्श गृह नेपालको नाममा खरिद गर्ने निर्णय गरियो, जसमध्ये 1 कट्ठा संस्थापक एवं अध्यक्ष आदरणीय मीना कुमारी खरेलज्यूबाट र 1 कट्ठा भरतपुर महानगरपालिका वडा नम्बर 15 निवासी खेमलाल खमकुमारी घिमिरेबाट बोल कबल भएकोले सोहीबाट बाँकी एक कट्ठा चाहिँ भूमिदानदाता सहयोगीदाताहरूबाट सापटी लिएर अन्य स्रोतबाट खरिद गर्ने निर्णय गरियो। यहाँनिर अलिक क्लियर, हामीले जग्गा त खरिद गरियो, फेरि यहाँ कुन स्रोतबाट किनियो भन्ने जिज्ञासा रहन सक्ने भएको हुनाले त्यो कुरा स्पष्ट यहाँ छ। र त्यति बेला संस्थाको अभिभावकहरूले ठिक छ संस्था किन्ने जग्गा किन्ने हो भने मेरो तर्फबाट यति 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 सहयोग गर्न तयार सापटी स्वरूप भनेर केही फिर्ता भइसकेका छन्। जुन कुरा अहिले हाम्रो कोषाध्यक्षज्यूको रिपोर्टमा पनि उल्लेख हुन सक्छ। यदि तपाईँहरूलाई थप जिज्ञासा रह्यो भने हामी सेकेन्ड सेसनमा डिस्कसनको लागि तपाईँलाई फ्लोर ओपन गर्नेछ। त्यसै गरी जेठ 22 गते यस संस्थाको भवन निर्माणका लागि आवश्यक बजेट पेश गर्नको लागि प्राविधिक अध्ययन र डिजाइन तयार गरी सम्बन्धित प्राविधिकलाई जिम्मा दिइसकेको छ। त्यो प्राविधिकसँग अब हामीले फाइनल एग्रिमेन्ट गर्न चाहिँ बाँकी छ। 82-83 का सन्दर्भमा मङ्सिर 7 गते भरतपुर महानगरपालिकामा त्यो भवन शिलान्यास हामीले गर्ने गरिसक्यौँ। भरतपुर महानगरपालिका वडा नम्बर चैत्र 2 गते भरतपुर महानगरपालिका अन्तर्गत हामीलाई यो कम्पाउन्डको लागि विभिन्न वडाहरूले विभिन्न छुट्टा छुट्टै शीर्षक के अरे कम्पाउन्डको लागि बजेट छुट्याइदिनु भएको थियो, त्यसलाई एकमुष्ट रूपमा चाहिँ दिने भनेर हामीले निर्णय गऱ्यौँ। त्यो कम्पाउन्ड वालको लागि जसमा चाहिँ हाम्रो अभिभावक आदरणीय लीला खरेलज्यूको अध्यक्षतामा माया गौतम उपाध्यक्ष, सचिव म अर्जुन अधिकारी, कोषाध्यक्ष अनिता तिवारी रहने गरी 11 सदस्यको एउटा समिति गठन गरियो। त्यसमा चाहिँ सल्लाहकारको रूपमा चाहिँ भद्रराज पौडेल सरको अनुगमन संयोजक अध्यक्ष पनि हुनुहुन्छ। अब म अन्तिममा छु, एउटा प्रस्तावित कार्यक्रम मात्रै छ, 6-7वटा प्रतिवेदनलाई टुङ्ग्याउँछु। सञ्चालित कार्यक्रमहरूलाई यो चाहिँ आर्थिक वर्ष 82-83 को लागि सम्मानित साधारण सभामा प्रस्तावित कार्यक्रमहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। एक, सञ्चालित नियमित कार्यक्रमहरूलाई निरन्तरता दिने, जुन अघि मैले सम्पन्न भइसकेका कार्यक्रमहरू उल्लेख गरिसकेको छु। यस संस्थाले सदस्यदाताहरूको सहयोगमा खरिद गरिएको भरतपुर महानगरपालिका वडा नम्बर 15 कल्याणपुरमा रहेको 4 कट्ठा क्षेत्रफल भएको जग्गामा महिला बालबालिकाको लागि सरकारको मापदण्ड बमोजिम छुट्टा छुट्टै भवन निर्माणका लागि प्रारम्भिक प्रतिवेदन प्राविधिक प्रतिवेदन बमोजिम करिब 5 करोडको लागतमा सुविधा सहितको भवन निर्माणको लागि सरकारी तथा सामाजिक संस्था व्यक्तिहरूलाई सहयोग जुटाउन आवश्यक छ भनेर सहकार्य गर्ने। त्यो छुट्टा छुट्टै बिल्डिङ भनेको चाहिँ के भने सरकारको बिल्डिङ अनुसार महिलाको छुट्टै र बच्चाको छुट्टै ब्लक हुनुपर्ने हाम्रो नियम सरकारले भवन निर्माण आर्थिक सङ्कलनको लागि धार्मिक महायज्ञ, च्यारिटी, भित्तचित्र आदि कुराहरू हामी आयोजना गर्ने। संस्थाको भवन निर्माणको लागि सङ्घ, प्रदेश, स्थानीय सरकार निकायसँग योजना पेश गर्ने, बजेट ठाक गर्ने, जुन कुरा अहिले हामी स्थानीय तह र प्रदेश सरकारसँग केही योजना चाहिँ प्रस्तुत पनि गरिसकेको छ, जानकारी गराउँछु। सदस्यता विस्तार, साधारण सदस्य, आजीवन सदस्य संरक्षक सदस्य, श्रेष्ठ सदस्य सहितको सदस्यको क्षमता अभिवृद्धिको तालिम, गोष्ठी र अवलोकनहरूलाई पनि निरन्तरता दिने, संस्थाको संस्थागत तथा दिगो सञ्चालनको लागि सदस्यता विस्तार, आर्थिक स्रोत सङ्ग्रह, अक्षय कोष अभिवृद्धि, वार्षिक दाता, नियमित भोजनदाता, भुक्तानदाता, कोठा निर्मातादाता, संस्थागत सदस्यता, नियमित सहयोगदाताको खोजी र निरन्तरतालाई प्रयास गर्ने, जुन तपाईँहरूसँग अझ बढी महत्त्वपूर्ण भूमिका छ। एकजनाले दुईटा मात्रै गर्न सक्यो भने पनि हामी यहाँ उपस्थित करिब करिब 20 जना छौँ, 60 जना त त्यसै हुन्छ, भोलिबाट नाम टिपाउनुहुन्छ भन्ने मेरो विश्वास। ताली बजाउनु सबैजनाले। अब म अन्तिममा लैङ्गिक हिंसा न्यूनीकरण, मानव बेचबिखन ओसार पसारको रोकथामको लागि सचेतना सहितको होर्डिङ बोर्ड निर्माण गरी जिल्लाका विभिन्न नाकाहरूमा पहिला पनि हामीले तयार गरेका छौँ र सार्वजनिक सुनवाई अभियान सञ्चालन र सचेतनाको लागि पोस्टर पम्पलेट वितरण गर्ने अवेरनेसको कार्यक्रम हामीले गर्ने प्लान गरेका छौँ। महिला तथा बालबालिका कार्यालयहरूसँग सहकार्य सञ्चालित मानव बेचबिखन ओसार पसारको कार्यक्रमहरूलाई निरन्तरता दिने। त्यसै गरी यो विगतका वर्षहरूमा गरिँदै आएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वार्षिक दिवस महोत्सव कार्यक्रमहरूमा व्यवहारिक कार्यक्रमहरूलाई निरन्तरता दिने, विपन्न तथा निर्धन छात्रहरूलाई शैक्षिक प्रोत्साहनको लागि सहयोग तथा शैक्षिक सामग्रीलाई निरन्तरता दिने। त्यसै गरी पीडित तथा प्रभावितहरूको अधिकारको लागि कानुनी परामर्श र सेवा, वकालत र पैरवी कार्यक्रमलाई निरन्तरता दिने। अघि गरेको निरन्तरता दिने कार्यक्रमलाई फरक हिसाबबाट राखिएको। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, लायन्स, रोटरी, जेसिस लगायतका सङ्घ संस्थाहरूसँग सहकार्य र समन्वय गर्ने, संस्थाको संस्थागत विकास र दिगो सञ्चालनको लागि दीर्घकालीन रणनीति, नीति, योजना र कार्यक्रमहरू निर्माण गर्ने र सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने भनेर चाहिँ हाम्रो यहाँ काम गर्ने कर्मचारीहरू सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने। यसमा धेरै कुराहरू छुटेका छन्। यद्यपि यो सानो सभामा तपाईँहरूले पनि यो संस्थाको दीर्घकालीन मतलब विकासको लागि अघि उल्लेख गरेका विशेष जोडिएर तपाईँहरूले पनि केही विषयहरू प्रस्तावहरू राख्न सक्नुहुन्छ। म यो कुरा यहाँहरूलाई जानकारी गराउँदै अन्तिममा 18औं वार्षिक साधारण सभाको अब छलफलका विषय राखेर म यहाँहरूबाट प्रतिवेदनलाई टुङ्ग्याउन चाहन्छु। अब म सम्मानित साधारण सभा समक्ष सञ्चालक समितिको तर्फबाट निर्णय भएर छलफलका लागि सुझावसहित अनुमोदनका लागि प्रस्तावित प्रस्तावहरू पेश गर्न चाहन्छु। 1, संस्थाको तर्फबाट सचिवले प्रस्तुत गर्ने 81-82 को प्रगति प्रतिवेदन र आर्थिक वर्ष 82-83 को प्रस्तावित कार्ययोजना सम्बन्धमा। 2, संस्थाको तर्फबाट कोषाध्यक्षले आर्थिक वर्ष 81-82 को आर्थिक प्रतिवेदन र 82-83 को प्रस्तावित कार्यक्रम तथा बजेट सम्बन्धमा, लेखा परीक्षकको आर्थिक वर्ष 81-82 को प्रतिवेदन सम्बन्धमा, आर्थिक वर्ष 82-83 को लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक तोक्ने सम्बन्धमा। 5, विधान संशोधन सम्बन्धमा। 6, सामाजिक लेखा परीक्षण सम्बन्धमा। त्यसै गरी भवन निर्माण सम्बन्धमा, सम्मान तथा पुरस्कार सम्बन्धमा, दाताहरूलाई धन्यवाद सम्बन्धमा, निर्णय पुस्तिकामा हस्ताक्षर गर्ने दुईजना प्रतिनिधि सम्बन्धमा र अन्त्यमा आदरणीय अध्यक्षज्यू मार्फत, कार्यक्रमका प्रमुख अतिथिज्यू मार्फत यस 18औं वार्षिक साधारण सभाका अध्यक्ष बिना खरेलज्यू, प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख चित्रसेन अधिकारीज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्रीकृष्ण देवकोटाज्यू लगायत अतिथिज्यूहरू, संस्थाका कार्यसमिति सदस्यज्यूहरू, विभिन्न उपसमिति समितिका प्रमुख सदस्यज्यू, संस्थाका सबै प्रकारका महानुभावहरू, त्यसै प्रेरणादायी व्यक्तित्वहरू, सहयोगी दाता, शुभेच्छुक, शुभचिन्तक, पत्रकार, यो आश्रममा अथवा यो गृहमा आश्रित सम्पूर्ण दिदीबहिनी भाइहरू, सबैजना सङ्घ संस्थाका प्रतिनिधि, अतिथि, सबैजना सरकारी गैर सरकारी सबै निकायका सम्पूर्णलाई यहाँहरूको गरिमामय उपस्थितिका लागि म सचिवको तर्फबाट, संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट हृदयका हार्दिक सम्मान व्यक्त गर्दै सचिवको प्रतिवेदनलाई एकदमै धैर्यतापूर्वक, चिन्ताले होइन चिन्तनपूर्वक तरिकाबाट श्रवण गरेर ध्यानपूर्वक सुनिदिनु भएकोमा हार्दिक अनुरोध गर्दै उठेका राखेका विषयहरूमा सकारात्मक, रचनात्मक सहयोग, सद्भाव, समन्वय एकदम हिसाबले यहाँहरूले सल्लाह र सुझाव दिएकोलाई अहिले सेकेन्ड सेसनको अनुमोदनसहित यो प्रस्तावलाई पास गरिदिनुहुनेछ भन्ने विश्वासका साथ म सचिव अर्जुन अधिकारीको तर्फबाट 18औं वार्षिक साधारण सभामा यो प्रतिवेदन, केही प्रस्ताव। अब म अर्को श्रृङ्खलामा प्रवेश गर्न चाहन्छु। यो सँगै अब म थोरै सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। यो छोरीहरू
एक घन्टा भन्दा न।
म सम्मानको लागि सबैभन्दा पहिला एउटा यहाँको बिचमा राख्न चाहन्छु।
यसै गरी म अर्को सोही बेहोराका छोरी प्रशस्ता सुनारज्यूलाई यो प्रशंसा पत्र ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी सरस्वती चेपाङलाई पनि म यो एससीएमा एक ताली बजाइदिनु सबैजनाले उहाँहरूको सम्मानमा। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो छोरीहरूले एससीमा उत्कृष्ट अङ्क, त्यसो त फेरि उहाँहरूले मात्रै एससीमा होइन, यहाँ आश्रित रहनुभएका हाम्रा अरू भाइ बहिनी अरू कक्षामा पढ्नेले पनि उत्कृष्ट अङ्क ल्याउनु भएको हुनाले एकचोटि उहाँहरूलाई पनि सम्मान व्यक्त गर्नको लागि म अनुरोध गर्छु। आप्याले चाहिँ 4 जिपिए ल्याएको हो। ल आप्या अगाडि जाऊ त, 4 जिपिए ल्याएर जाऊ ल, छिटो जाऊ छिटो। सदस्यता यहाँ सबैलाई आसन गर्नुको लागि अनुरोध छ। म संस्थाका अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई संयुक्त रूपमा आदर्श गृह नेपालले 18औं वार्षिक साधारण सभाको सन्दर्भमा यो संस्थामा अघि मैले प्रतिवेदनमा उल्लेख गरे अनुसारको विभिन्न प्रकारको सदस्यता प्राप्त गर्नुभएको छ। म यहाँलाई प्रमाणपत्र प्रदान गर्न गइरहेको छु। सबैभन्दा पहिला संरक्षक सदस्यका रूपमा एउटा बेहोरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। असहाय महिला किशोरी तथा बालबालिका पुनर्स्थापना केन्द्र आदर्श गृह नेपाल, जिल्ला प्रशासन कार्यालय दर्ता नम्बर 127 075 76, समाज कल्याण परिषद दर्ता नम्बर 5104, आदर्श गृह नेपाल आइडियल होम भरतपुर 4 चितवन, श्री हेममाया गौतमज्यू भरतपुर 4 चितवन। प्रमाणपत्र। यस संस्थाको उद्देश्य तथा लक्ष्य प्राप्तिका लागि विधानको परिधिभित्र रही यहाँले संस्थाको संरक्षक सदस्यता ग्रहण गरी मानवीय सेवाको पुनित कार्यमा समर्पित हुनुभएकोले ससम्मान यो प्रमाणपत्र प्रदान गरिएको छ। संस्थाको उद्देश्य प्राप्तिमा यहाँको उल्लेखनीय योगदान रहने पुग्ने विश्वास लिएको छ। मिति 2083-2, अध्यक्ष मिना कुमारी खरेलज्यू, सचिव अर्जुन अधिकारी।
टाढै खिच्ने हो त्यहाँ।
यसै गरी संरक्षक सदस्यको रूपमा सिसा राई मानन्दरज्यू, सम्झना लामिछानेज्यू, सम्झना लामिछानेज्यू। को एउटा हुन त परिवारको अभिभावकको सफलता, परिवारको सदस्यको सफलतामा परिवारका सदस्य रमाउन नसक्ने र उहाँलाई सम्मान र प्रशंसा गर्न सकिएन भने हामीले त्यो परिवारको सदस्य हुनुका नाताले पनि एउटा जिम्मेवारी र दायित्व अन्तर्गत पर्छ। र हामीले हाम्रो अभिभावक आदरणीय मिना कुमारी खरेल दिदी 4 दशकदेखि सामाजिक तथा राजनीतिक क्षेत्रमा क्रियाशील रहेर सामाजिक रूपान्तरणको लागि जुन अभिभावकीय भूमिका निर्वाह गर्नुभएको छ, यसै दौरान र यो सङ्घर्षशील यात्राको क्रममा उहाँले एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ। त्यो जिम्मेवारीको सफलतासहित हामी एउटा सम्मानको कार्यक्रमलाई यहाँ जोड्दैछौँ। म यो सम्मान पत्र यहाँहरूको बिचमा वाचन गर्न गइरहेको छु। असहाय महिला किशोरी तथा बालबालिका पुनर्स्थापना केन्द्र आदर्श गृह नेपाल आइडियल होम भरतपुर चितवन, श्री मिना खरेलज्यू भरतपुर 4 चितवन। विगत 4 दशकभन्दा बढी लामो समयदेखि महिला तथा बालबालिकाको क्षेत्रमा पीडितहरूको न्यायका लागि निरन्तर सक्रिय हुँदै समाजमा दुःख पीडामा रहेका हरेक महिला तथा बालबालिकाहरूका अभिभावक यस आदर्श गृह नेपाल भरतपुर चितवनकी जन्मदाता, संस्थापक एवं अध्यक्ष आदरणीय अभिभावक तपाईँ नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष जस्तो गरिमामय पदमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। साथै यहाँले सामाजिक एवं राजनीतिक क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै यस संस्थाको 18औं वार्षिक साधारण सभाको सुखद अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको राजनीतिक, सामाजिक एवं सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। आदर्श गृह नेपाल भरतपुर परिवार भरतपुर 4 चितवन, मिति 2083 जेठ 2 गते। यो सम्मान पत्रलाई आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय भरतपुर महानगरपालिकाका कार्यवाहक प्रमुख चित्रसेन अधिकारीज्यूलाई हस्त प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म आदरणीय वडा अध्यक्षज्यूलाई दोसाला बनाएर सम्मान गरिदिनुको लागि अनुरोध गर्छु। कामना मन्तव्यको श्रृङ्खलालाई जोड्दैछु। यो बीचमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी नारायणगढ लेडिज जेसिसका पूर्व अध्यक्ष आदरणीय निर्जनी प्रधानज्यूको उपस्थिति छ, यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र अब म शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजको यस 18औं वार्षिक साधारण सभामा यौनचण्डी हिंसा विरुद्धको साझा अभियानका चितवनका सहसंयोजक आदरणीय दिदी सङ्गीता भट्टराईज्यूलाई अनुरोध गर्दछु। यसै गरी उहाँको अनुपस्थिति रहेको छ। अब म शुभकामना मन्तव्यका लागि चितवन मानव सेवा आश्रमका संयोजक आदरणीय विनोद सर पनि निक्लिसक्नुभयो। त्यसै गरी म भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडा सदस्य हाम्रा अभिभावक ठाकुर प्रसाद सापकोटाज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्छु।
अर्जुन अधिकारीज्यू, यस सभाका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि श्री हाम्रा नगर प्रमुख चित्रसेन अधिकारीज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई म हार्दिक नमस्कार गर्छु, स्वीकार गरिदिनु होला। र आज धेरै रमाइलो लागेको छ। म पनि सन्जोग कताबाट सदस्य नआउनु भएको हुँदाखेरि फेरि ल तपाईँ जानुपर्छ ठाकुरलाई भन्नुभयो, 2 लाख रुपियाँ भूमिदानमा म उपस्थित हुनुभएँ। धेरै खुसी हर्ष बढाइ लागेको छ मलाई। यस्तो कार्यहरूमा मैले धेरै गर्छु, गर्दै जान्छु, फेरि धेरै ठाउँमा भएको हुन्छ मेरो कुराहरू। र यति भन्दै म दुई शब्द हेरेको छु। धन्यवाद, नमस्कार।
आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 15 का अभिभावक वडा अध्यक्ष श्रीकृष्ण देवकोटाज्यूलाई ससम्मान हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदर्श गृह नेपालको साधारण सभा सभा अध्यक्षज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका का कार्यवाहक मेयरज्यू र कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र यस संस्थाका विभिन्न तह र तहका पदाधिकारीज्यूहरू, यहाँहरू सबैमा मेरो नमन छ, नमस्कार छ यहाँहरू सबैमा। सबैभन्दा यो आदर्श गृह जुन नामले जुन बेलामा हामी कलेज पढ्ने बेलामा मिनाजीले खोल्नुभयो, एउटा क्लबको नामबाट सञ्चालन गर्दा गर्दै आज यो अवस्थामा आएर सहायता नभएका दिदीबहिनीहरूलाई, सहायता नपाएर बसेका बालबालिकाहरूलाई जुन किसिमले उद्धार गर्नुभएको छ, यो तीव्र गतिमा उहाँले सञ्चालन गरेर ल्याउनुभयो, त्यसको श्रेय उहाँले धेरै लिनुभएको छ। हामीले अब उहाँले राखेको लक्ष्य जुन एउटा भवन निर्माणको निम्ति जुन हाम्रै वार्डमा पर्छ 15मा, हामीले चाहिँ अब सुरुवात गर्न उहाँहरूले लाग्नु भएको छ। यसलाई हामीले एक वर्षको कार्यकालमा कसरी सक्छौँ, हाम्रो क्षमताले भेटेसम्म वार्ड स्तरीय, नगर स्तरीय, नगरमा पनि हामीहरूको ताली बज्छ। हाम्रो ताली पक्कै नै मेयर साहबले सुन्नु होला जस्तो लाग्छ मलाई। त्यो भएको कारणले हामी भवन बनाउन सफल हुन्छौँ जस्तो लाग्छ। र यो आजको यस दिनमा हामी सबै प्रण गरेर लाग्यौँ भने विफल हुने अवस्थै रहँदैन। हामी एक वर्षभित्र भवन तयार गर्छौँ। यसका निम्ति ईश्वरले पनि हामीलाई शक्ति प्रदान गरोस् भन्दै यहाँसँग म बिदा हुन्छु। हस्त धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष आदरणीय श्रीकृष्ण देवकोटाज्यूलाई। र अब हामी शुभकामना मन्तव्यका क्रममा आजका यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका कार्यवाहक प्रमुख आदरणीय अभिभावक चित्रसेन अधिकारीज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदर्श गृहका सचिव अर्जुन अधिकारीज्यू। यो महत्त्वपूर्ण कार्यक्रम जसले मानवले मानवलाई त्यहाँमाथि पनि अनाथ बालिकाहरूको लागि एउटा संयुक्त साझा घरको उद्देश्यले तिनका जीवनलाई, भविष्यलाई व्यवस्थापन गर्ने अथवा त्यो वातावरण सिर्जना गर्ने हिसाबले स्थापना गरिएको आदर्श गृहको 18औं साधारण सभा तथा सामाजिक लेखा परीक्षण पनि 18औं कार्यक्रम ग्रहण गर्नुहुने आदरणीय उमेर बहिनी, सामाजिक र मानवताको हिसाबले रहनुहुने यसै संस्थाको संस्थापक अध्यक्ष र हामीले अहिले सम्मान पनि गऱ्यौँ, आशा पनि गरेका छौँ। नेपाली काङ्ग्रेस जस्तो पार्टीको अहिले केन्द्रीय राष्ट्रिय स्तरको सभापति प्राप्त गर्नुभएको छ। मैले प्रत्यक्ष यहाँबाट पनि सिङ्गो महानगरपालिकाको तर्फबाट पनि बधाई तथा शुभकामना व्यक्त गर्दछु मिना खरेलज्यू। र विशिष्ट अतिथिको रूपमा रहनुहुने वडा नम्बर 15 का वडा अध्यक्ष लगायत कार्यपालिकाका सदस्य, सबै उपस्थित जनप्रतिनिधिज्यू, स्थानीय बाल कल्याण अधिकारी भूमिका निर्वाह गर्नुहुने सुशीला वाग्लेज्यू, जिल्ला प्रहरी कार्यालयका प्रतिनिधिज्यूहरू, तपाईँ सबै यसका संरक्षक लगायत आजीवन सदस्य रहनुहुने यो कार्यक्रममा रहने यसका पदाधिकारी लगायत सल्लाहकार सबैप्रति म हृदयदेखि नमस्कार गर्न चाहन्छु। हामीले धेरै बोल्नुभन्दा पनि अब कामले देखाउनु पर्ने बेला आएको छ। त्यसकारण मैले प्रवक्ता साथीहरूले धेरै कुरा राख्नु भएको छ। आफ्नो लेख पनि यतै देखेको छु र त्यसकारण यहाँले प्रत्येक 81देखि 82सम्मका सबै आफ्ना भावी रणनीति भएका गतिविधि आर्थिक पाटोदेखि सबै व्यक्त गर्नुभएको छ। म ढिलो भएको हिसाब मैले क्षमा पनि माग्न चाहन्छु। म मेघौली 27 नम्बरको एउटा कार्यक्रम सकेर त्यता यहाँ आएको कारणले अब धेरै कुरा गर्नुभन्दा पनि सर्वप्रथम त आज जुन हिसाबमा संरक्षक बन्नुभयो, आजीवन सदस्य बन्नुभयो, हामीले सम्मानित गऱ्यौँ, यहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले 82 सालको शैक्षिक एसीमा 3 जनाले उत्कृष्ट नतिजा ल्याउनु भएको छ। यहाँले त्यो नाम टिपाउनु भरतपुर महानगरपालिकाबाट कुन कलेज पढ्ने हो त्यसको छात्रवृत्तिको व्यवस्थापन गर्ने कुरालाई पनि म प्रतिबद्ध जाहेर गर्न चाहन्छु। र विगतमा यो वडा नम्बर 15मा आदर्श गृहको आफ्नो पुनर्स्थापना भवन निर्माण गर्ने हिसाबले जग्गा खरिद गर्नुभएको छ। त्यहाँ सबै जग्गादाता लगायत भूमिदान गर्ने हुने र चन्दादान गर्नेप्रति पनि र राज्यका निकायहरूप्रति पनि म महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। त्यसलाई सम्पन्न गर्नुपर्ने दायित्व तपाईँ हामीको नजिकको सरकारको हिसाबले, तपाईँले बनाएको हिसाबले त्यो मनमा लागेको विषय थियो। त्यो शिलान्यास कार्यक्रममा म उपस्थित हुन सकेँ, म बाहिर गएँ। समयको कारणले म बजेट पऱ्यो कि भनेर म पनि झुकिएको अवस्था छ। यहाँहरू म जसै झुकिनु भएको हो। अहिलेको 82मा बजेट पर्न सकेन। अहिलेको 83-84को बजेटमा महानगरपालिकाले तपाईँलाई नीति तथा कार्यक्रम पनि सङ्घीय सरकारले दिएको पनि छ। यसको आफ्नो स्वामित्वमा जग्गा पक्कै पनि रजिस्ट्रेसन पास गरेर प्राप्त गरिसक्नु भएको छ भन्ने लाग्छ। नत्र भने अन्य संस्थालाई बजेट विनियोजित गर्यो, त्यसको सम्झौता गर्न नसक्ने, फरफारा गर्न नसक्ने, काम गर्न नसक्ने परिस्थिति भए हुनाले अब जुनसुकै सङ्घ संस्थाले पनि त्यो संस्थाको नाममा उसको स्वामित्व रहने गरी लाल पूर्जा प्राप्त भएका संस्थालाई भरतपुर महानगरपालिका लगायत देशैभरिका स्थानीय पालिकाले बजेट विनियोजित गर्ने त्यो गर्न सक्ने त्यो वातावरण मात्रै भएको हिसाबले मैले यसको सबै आधिकारिक डकुमेन्ट प्राप्त भइसकेको हिसाबले अहिलेको 83-84को अबको बजेट अब त्यही एउटै बजेट मात्रै बनाउनु पर्ने बाँकी छ। अन्य काम गरिरहने कुराहरूलाई तपाईँले देखिरहनु भएको छ। म यो आदर्श गृहको भवन निर्माणको लागि महानगरपालिकाको तर्फबाट 25 लाख रुपियाँ बजेटलाई विनियोजित गर्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम धेरै कार्यक्रम छ मिना बहिनी, मैले बहिनी भने र त्यस कारणले धेरै सङ्घ संस्थाहरू छन्, बजेट सुन्नुहोस्, बजेटको बारेमा अत्यन्तै कठिन अवस्था छ। सुन्नुहोस् दाइ विदुरजी, तपाईँ बुझेको मभन्दा पनि अभियन्ता एउटा तपाईँ सचेत पनि हुनुभएको छ। महानगरपालिकाको बजेट 1 अरब 80 करोड आन्तरिक प्रक्षेपण गरेको आज 87 करोड मात्रै बजेट 1 अर्ब 80 करोड प्रक्षेपण गरेको आज जेठको 3 गते, 2 गते, 3 गते, अब 1.5 महिना मात्रै बाँकी छ। करिब करिब 95 करोड पैसा उठ्न नसकेको हिसाबले हिजोको योजनाहरूले समाप्त गरिसकेको छ, सम्पन्न गर्नु छ। त्यो दायित्व बोकेर जानुपर्ने छ। त्यो डेफिसिट बजेटलाई म्यानेज गर्छु। उहाँ लीला खरेलजीले धेरै कुरा बुझ्नु, त्यस कारणले बजेटलाई व्यवस्थापन गर्नुपर्ने कुराको बारेमा रहेको हिसाबले विकास निर्माण सहित मैले बोलेको कुरालाई मैले त्यसलाई कार्यान्वयन गर्छु। अहिलेलाई 25 लाख रुपियाँ बजेट व्यवस्थापन गर्छु। पर 25 लाख जति बोलियो हो त्यति गर्ने कुरा हो। विगतमा अलिकति तपाईँले पनि अप्ठ्यारो कमी कमजोरी गर्नुभएकै छ। पोहोरको 15 लाख मैले चिन्दिनँ जान्दिनँ, नजाने भएर हो, चिन्दिनँ जान्दिनँ, यो अलि सानो छ यसमा मागेर पाइँदैन भनेर मजासँग झुक्किनु भएको हो। मैले पनि बजेट प्राप्त गरेको थिएँ। बजेट मैले विभिन्न सङ्घ संस्था लगायत पूर्वाधारमा राखेको थिएँ। त्यसरी कर गर्नुभएको छ। 30 लाख बजेट मैले प्रतिबद्धता गरेँ। यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
उहाँहरूलाई सम्मानको लागि आदर्श गृह नेपाल भरतपुर चितवनको 18औं वार्षिक साधारण सभाको यस सम्मानित समारोहका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका कार्यवाहक प्रमुख चित्रसेन अधिकारीज्यूलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिका रूपमा उपस्थित भई शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएकोमा हार्दिक सम्मान व्यक्त गर्दै आदर्श गृह नेपाल भरतपुरको भवन निर्माणका लागि यहाँले प्रतिबद्धता गर्नुभएको सहयोगका लागि पनि सम्मान व्यक्त गर्दै यो प्रतिबद्धतामा हाम्रो अपेक्षा अनुसार पुनः पुनर्विचार सहित यहाँको सहयोग रहने विश्वास र अपेक्षा हाम्रो रहेको छ। अब यसपछि यसै गरी उहाँले यस गृहमा अध्ययनरत विद्यार्थीहरूको सन्दर्भमा पनि केही कुरा राख्नु भएको छ। उहाँलाई त्यस विषयमा पनि सम्मान व्यक्त गर्दै अब हामी यो साधारण सभाको उद्घाटन समारोहको अन्तिम चरणमा रहेका छौँ। हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी यो संस्थासँग प्रत्यक्ष सरोकार राख्ने जिल्ला प्रहरी कार्यालय चितवनका महिला सेल प्रमुख प्रहरी निरीक्षक अस्मिता गोदारज्यू यो कार्यालयमा हाम्रो संस्थामा पहिलो पटक उपस्थित रहनु भएको र स्याङ्जा स्थायी घर भई हाल चितवनमा कार्यरत उहाँको प्रहरी जीवनमा सफलता होस् भन्ने शुभकामना सहित उहाँलाई हार्दिक स्वागत गरिदिनको लागि म मिना खरेल दिदी हाम्रो संस्थाको अध्यक्षज्यूलाई अनुरोध गर्दछु। सबैजनाले प्रहरी निरीक्षक अस्मिता गोदारज्यूलाई सम्मानसहित स्वागत गर्नको लागि ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस आदर्श गृह नेपालको 18औं वार्षिक साधारण सभाको उद्घाटन समारोह हामीले 1.5 घन्टामा सम्पन्न गर्ने तयारी गरेका थियौँ। सोही अनुसार 12:38 सुरुवात भएको यो कार्यक्रम 94 मिनटमा सम्पन्न भएको छ। त्यसकारण निर्धारित कार्यक्रममै उद्घाटन कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदै आजको यस कार्यक्रमको दोस्रो सेसनमा हामी 8 मिनटदेखि 10 मिनटभित्र खाजा खाइसकेपछि हामी प्रस्तावित कार्यक्रम र कोषाध्यक्षको प्रतिवेदन र दोस्रो सत्रमा सहभागी हुने जानकारी गराउँदै त्यो सेसनमा पनि तपाईँको सहभागिताको लागि अनुरोध गर्दै कार्यक्रमका प्रमुख अतिथि आदरणीय चित्रसेन अधिकारीज्यू लगायत सबै अतिथिप्रति सम्मान व्यक्त गर्दै म कार्यक्रमको सञ्चालक यो संस्थाको सचिव अर्जुन अधिकारी यहाँहरूबाट बिदा हुन्छु र एकछिनपछि फेरि अर्को भूमिकामा तपाईँहरूसँग सहभागी हुने विश्वासका साथ बिदा हुन्छु। एकपटक यो कार्यक्रमका लागि सबैजनाले ताली बजाउनको लागि अनुरोध गर्छु र कार्यक्रममा धन्यवाद सहित समापन गरिदिनु हुन संस्थाकी उपाध्यक्ष आदरणीय हेममाया गौतमज्यूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय आदर्श गृह।
संस्थाको जन्मदाता आदरणीय संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र भरतपुर महानगरपालिकाको कार्यवाहक अध्यक्ष चित्र सिंहजी र यहाँ उपस्थित हुनुभएको सबै आदरणीय अग्रजहरूलाई यस सम्मानको आदर्श गृहको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि उहाँहरूको साथ सहयोग र सबैको भूमिकाहरू यस संस्थालाई मिलिरहन्छ भन्ने आश गर्दै कार्यक्रममा उपस्थित हुनुभएको सबैलाई धन्यवाद दिँदै यस कार्यक्रम यहीँ समाप्त भएकोमा